मन्त्री हेरफेरको गृह कार्यमा प्रधानमन्त्री केपी शर्मा ओली कांग्रेसको निर्णय पर्खँदै प्रधानमन्त्रीलाई हावादारी कुरा नगर्न सभामुखबाट रुलिङ हुनुपर्ने माग। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री लीलानाथ श्रेष्ठको भनाई, केपी ओली सी जिनपिङ भन्दा कम हुनुहुन्न। समृद्धि मुठीभर मानिसको लागि नभई आम जनताको लागि हुनुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जिकिर। पूर्व राष्ट्रपति भण्डारीलाई संविधानले राजनीतिमा फर्कन नरोकेको बताउँदै राजनीतिले उनलाई रोक्न नमिल्ने पूर्व राजदूत टंक कार्कीको टिप्पणी। यो गणतन्त्र बुर्जुवा गणतन्त्र हो, देश विकास हुँदैन, नेकपा माओवादी क्रान्तिकारीका नेता सीपी गजुरेलको टिप्पणी। गजुरेलले भने प्रचण्ड र बाबुरामले गद्दारी गर्दा जनगणतन्त्र आउन सकेन, कांग्रेसकै एजेन्डामा हिँडिरहेका छन्। नेकपा एसका सांसद प्रकाश ज्वालाको टिप्पणी, यो जति भ्रष्ट र विवादित मन्त्री परिषद कुनै थिएन। संसद अवरोधमा अर्को रेकर्ड, 59औं दिन पनि बाहिरिए रासोपा र राप्रपा। आन्दोलन गरेपछि मात्रै सुनवाई हुने स्थितिको अन्त्य गर्न सभामुख देवराज घिमिरेको आग्रह। संसद जनताको भरोसा होइन, सत्ताको थिएटर बन्न पुगेको नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरती मगरको भनाई। वर्तमान सरकार संवैधानिक उल्लङ्घनको दुर्गन्धित नमुना भएको सांसद घरती मगरको टिप्पणी। अख्तियार विधेयक अघि बढाउन सभामुखसँग रुलिङको माग। अख्तियार सम्बन्धी विधेयक थन्क्याएर राखेको भन्दै नेपाली कांग्रेसका सांसद हृदयराम थानीको आपत्ति। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082लाई दफावार छलफलका लागि संसदीय समितिमा पठाइयो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमै फिर्ता। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतको दावी, बेस्ट पार्टी कांग्रेस नै हो, हामीले गरेको काम भनेर साध्य छैन। मिश्रित निर्वाचन प्रणालीका कारण कुनै एउटा पार्टीले बहुमत ल्याउन कठिन रहेको उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। देशको अवस्थाबारे नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीको व्याख्या, यता पनि बर्बाद उता पनि बर्बाद। सरकारको असक्षमता र कर्तव्यहीनताले शिक्षा क्षेत्र ध्वस्त भएको नेपाली कांग्रेसका सांसद चन्द्रकान्त भण्डारीको भनाई। पर्यटन पूर्वाधारमा निजी क्षेत्रलाई रातो कार्पेटमा स्वागत गर्नुपर्ने पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। नेताको भोट बढाउनका निम्ति अब विमानस्थलहरू बन्न नहुनेमा नेकपा एमालेका सचिव योगेश भट्टराईको टिप्पणी। स्वदेशी जनशक्ति उत्पादन गरेर मात्रै हवाई सेवालाई थप व्यवस्थित गर्न सकिने नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको भनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अब 29वटा जहाज पार्किङ गर्न सकिने। मानव बेचबिखनलाई नियन्त्रण गर्न सक्षम कानुनी संरचना आवश्यक रहेको नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माको भनाई। मिसन 84मा राजनीतिक दलहरूको एजेन्डा रोजगारी सिर्जना हुनुपर्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। बेरोजगारी, अशिक्षा र गरिबीलाई सम्बोधन नगरी बेचबिखन नियन्त्रण असम्भव रहेको नेकपा एमालेका सांसद ठाकुर गैरेको भनाई। स्काउट सम्बन्धी विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृत। महिला मन्त्री नवल किशोर शाह सुडीको वर्षदिन 132 गर्भवती तथा सुत्केरीको हवाई उद्धार, 61 अर्ब 97 करोडको वैदेशिक सहयोग स्वीकृत। मन्त्री सुडीको भनाई, सडक बालबालिका मुक्त नेपाल घोषणाको अन्तिम चरणमा छौँ। सरकारले भुक्तानी नदिँदा रोकियो 15 वर्ष मुनिका बालबालिकाको निशुल्क मुटुरोग उपचार, राप्रपाले गरायो ध्यानाकर्षण। आर्थिक कूटनीतिमा अवैतनिक वाणिज्य दूतहरूको भूमिका महत्त्वपूर्ण रहेको परराष्ट्र मन्त्री आर्जु राणाको भनाई। गीत संगीतले समाजलाई उन्नत बनाउने उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। मधेसमा पानी वितरणमा राजनीति घुसेको एकीकृत समाजवादीका सांसद किसान श्रेष्ठको टिप्पणी। तराई मधेसको खानेपानी समस्या समाधानका लागि जनशक्ति परिचालन गर्न खानेपानी मन्त्री प्रदीप यादवको निर्देशन। प्रतिपक्षी बेन्चबाट जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको प्रश्न, भूमाफियालाई जग्गा प्रदान गरी वन फडानी गर्ने सरकारको कस्तो नीति हो? दार्चुलामा कृषि अनुदान हत्याउन जीवित व्यक्तिलाई मृत घोषणा गर्ने दुई कर्मचारी पक्राउ। सल्यानमा मिनी बस दुर्घटना, 15 जना घाइते। टिकटकर रिनेशको सुसाइड नोटले प्रेमिका हिरासतमा। महँगी भ्रष्टाचार विरुद्ध क्रान्तिकारी युवा संघको मोटरसाइकल र्याली। बिहिबार 8 दिनदेखि लगातार बढ्यो सेयर बजार। अन्तर्राष्ट्रिय खबरमा थाइल्यान्ड कम्बोडिया सीमा झडपमा 9 थाई नागरिकको मृत्यु। गाजामा 24 घण्टामा भोकमरी र कुपोषणबाट 15 प्यालेस्टिनीको मृत्यु। अफगानिस्तानमा कोइला खानी विस्फोटमा 6 जनाको मृत्यु, 18 घाइते। बगदादमा आगलागी हुँदा 4 जनाको ज्यान गयो। मध्य टर्कीमा डढेलोबाट 10 अग्नि नियन्त्रकको मृत्यु। खेल खबरमा 134औं डुरान कपमा नेपालको त्रिभुवन आर्मी क्लब पहिलो खेलमै पराजित। सेपाक ताक्रोमा नेपाललाई 1 स्वर्ण सहित 2 पदक। एनपीएलको फ्रेन्चाइज टिम काठमाडौँ गोर्खासद्वारा नयाँ लोगो सार्वजनिक। र आजको हेल्थ टिप्समा रहनेछ आलु र चामल कुन खाँदा तौल छिटो बढ्छ, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 साउन 9 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2025 जुलाई 25 तारिक, श्रावण शुक्ल पक्षको प्रतिपदा तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मन्त्री हेरफेरको गृह कार्यमा प्रधानमन्त्री केपी शर्मा ओली कांग्रेसको निर्णय पर्खँदै, यस सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओली मन्त्रीमण्डल पुनर्गठनको चरणमा पुग्नु भएको छ। एमाले अध्यक्ष समेत रहनुभएका ओली पार्टीको बैठक सके लगत्तै मन्त्रीमण्डल पुनर्गठनको गृह कार्यमा लाग्नु भएको हो। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री ओली बिहिबार दिनभर सार्वजनिक कार्यक्रममा समेत सहभागी हुनु भएन। उहाँ लगातारको एमाले केन्द्रीय कमिटी बैठक र त्यसअघि विभिन्न कार्यक्रममा व्यस्त रहनु भएको थियो। बिहिबार सार्वजनिक कार्यक्रममा सहभागी नभएर बालुवाटारमै आन्तरिक अध्ययनमा ओली जुट्नु भएको हो। पार्टी बैठक पनि सकियो, समयको चाप खासै छैन। बालुवाटार स्रोतले भन्यो, मन्त्री नियुक्त गर्दा एक वर्षका लागि भनिएकाले त्यो समय पनि पूरा भयो। अब हेरफेर गर्ने गरी आन्तरिक अध्ययन गरिरहनु भएको छ। तर प्रधानमन्त्री ओलीले मन्त्रीहरूको हेरफेरबारे सत्ता साझेदार दल नेपाली कांग्रेससँग औपचारिक छलफल भने गरिसक्नु भएको छैन। अनौपचारिक कुराकानी त भएको हुनुपर्छ, तर औपचारिक रूपमा कांग्रेससँग पनि छलफल भइसकेको जस्तो लाग्दैन। बालुवाटार स्रोत भन्छ, अब छिट्टै हुन्छ। नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा पार्टीका तर्फबाट बनेका मन्त्रीहरू परिवर्तन गर्ने कुनै योजना नरहेको बताउनुहुन्छ। अहिलेसम्मलाई यसबारे कुनै कुराकानी भएको छैन, विश्वकर्माले भन्नुभयो। त्यसो त कांग्रेसले पनि चाँडै निर्णय दियोस् भन्ने पक्षमा प्रधानमन्त्री हुनुहुन्छ। यदि कांग्रेसले आफ्ना पार्टीका मन्त्रीहरू फेर्ने नफेर्ने निर्णय चाँडै दिए आफू सोही अनुसार निर्णयमा पुग्ने ओलीको तयारी छ। नेपाली कांग्रेसले के गर्छ त्यो उसको निर्णय हो। उसले नफेरे पनि एमाले तर्फका केही मन्त्रीहरू परिवर्तन हुन्छन्। ओली निकट स्रोत भन्छ, पर्फर्मेन्सका आधारमा केहीले निरन्तरता पनि पाउन सक्ने अवस्था छ। एमाले भित्र काम गर्न नसक्ने र विवादमा तानिएका मन्त्रीहरूलाई तत्काल फिर्ता बोलाउनु पर्ने मत छ। एमाले प्रसार विभाग प्रमुख राजेन्द्र गौतम पार्टीका तर्फबाट मन्त्री परिवर्तन गर्ने नगर्ने सबै अधिकार अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीमा रहेको बताउनुहुन्छ। त्यो प्रधानमन्त्रीको विवेकमा भर पर्ने कुरा हो, त्यसमा हामीले केही भनिरहनुपर्छ जस्तो लाग्दैन, गौतमको भनाइ छ। 2081 असार 30 गते कांग्रेससँगको 7 बुँदे सहमति अनुसार प्रधानमन्त्री नियुक्त हुनुभएका ओलीले 31 गते मन्त्रीहरू नियुक्त गर्नुभएको थियो। त्यसबेलै प्रधानमन्त्रीले मन्त्रीहरूलाई एक वर्ष काम गर्न दिने र कामका आधारमा फेरबदल गर्ने बताउनु भएको थियो। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीका कतिपय अभिव्यक्तिलाई हावादारी अभिव्यक्तिको संज्ञा दिनुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्रीको अभिव्यक्ति गलत हुन नहुने भनेर यसका निम्ति सभामुखबाट रुलिङ हुनुपर्ने माग गर्नुभयो। प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर झुटको खेती गर्ने, आफूलाई इम्ली भन्ने, अन्धकारमा धकेल्ने र समाजलाई विनाशतिर लाने कुरा कदापि स्वीकार्य छैन। यसलाई करेक्सन गर्न सभामुखबाट रुलिङ होस्, सांसद शाहले भन्नुभयो। प्रधानमन्त्रीले राम कहाँ जन्मेको जस्ता विषय बोलेको भनेर सांसद शाहले आपत्ति जनाउनु भएको हो। उहाँले भन्नुभएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले श्रीराम रामजी नेपालमा जन्मेको कुरा पटक पटक भनिराख्नु भएको छ। उहाँ भन्नुहुन्छ, राम चितवनमा जन्मेका छन्, चतरा विश्वामित्रका आश्रमस्थल हुन्। म सोध्न चाहन्छु, नेपालको भूभागका असली वारिस आदिवासी जनजाति हो कि छेत्री बाहुन हो? रामायण भनेको छेत्री बाहुनको पुरानो कथा भएको उल्लेख गर्दै उहाँले यदि छेत्री बाहुन यस भूभागका वारिस हो भने थारूहरू के हुन् भनेर सोध्नुभयो। के चितवनका आदिवासी थारू होइन? के चतराका आदिवासी किराँत होइन? यदि किराँती नै आदिवासी हो भने छेत्री बाहुनको कुरा यहाँ घुसाएर के भन्न खोज्नु भएको छ, हामी जान्न चाहन्छौँ, शाहको प्रश्न छ। राजनीतिक स्टन्टको लागि जे पनि गर्ने झुटको खेती प्रधानमन्त्री जस्तो लेभलले गर्न मिल्छ कि मिल्दैन? प्रधानमन्त्री मन्त्रीले देशको नेतृत्व गरिराखेको ख्याल गर्नुपर्ने उहाँको आग्रह छ। प्रधानमन्त्रीले देशलाई सही दिशा देखाउनुपर्ने उल्लेख गर्दै उहाँले भन्नुभयो, सबैलाई थाहा छ, सत्यको बाटो हिँड्यो भने समाजले सही दिशा लिन्छ। झुटले समाजलाई अन्धकारमा धकेल्छ, द्वन्द्वमा धकेल्छ र विनाशतिर लान्छ। क्यान्सरको रोगलाई डाक्टरले टिबी लेखिदियो भने बिरामीले कहिले पनि उपचार प्राप्त गर्न नसक्ने उल्लेख गर्दै उहाँले प्रधानमन्त्रीको तहबाट गलत हुँदा पनि यस्तै हुने बताउनुभयो। प्रधानमन्त्रीले हाम्रो समाजको वास्तविकता देखाउनु पर्ने हो। नेपाल कहिले पनि गुलाम भएन। यसको एउटै कारण हो, जनजाति आदिवासी।
यहाँको मूल बासिन्दा हो, जसको कारण हामी कहिले पनि गुलाम भएनौँ, शाहले भन्नुभयो। उहाँका अनुसार नेपालको एकीकरणभन्दा पहिला पनि राज्य थियो, तर कहिले गुलाम भएन। सानो सानो राजवंश हुँदा पनि गुलाम भएन। ती इतिहासहरूलाई खोतलेर स्थापित गर्नुको सट्टा, इतिहासको वास्तविकता दुनियाँलाई बताउनुको सट्टा उल्टो गुमराह बनाइदिने र आदिवासी जनजातिको अस्तित्वलाई अस्वीकार गर्ने कार्य भए त्यो स्वीकार्य नहुने उहाँको चेतावनी छ। आदिवासी जनजातिको राज्य खोसियो, अधिकार खोसियो, पहिचान अस्वीकार गरियो र अहिले इतिहासमाथि छेडछाड शाहको चेतावनी छ। इतिहासमाथि छेडछाड गरेर नेपालको समाजलाई, नेपाललाई कता लान खोजेको भन्ने प्रश्न आउँछ। बरु प्रधानमन्त्री मन्त्री जस्तो व्यक्तित्वले किराँतीको इतिहास खोतल्नुपर्ने उहाँको सुझाव छ। उहाँ भन्नुहुन्छ, किराँती कस्ता शासन गरे जो कि यत्रो ठूलो साम्राज्यहरू आइराख्दा, ठूलो वंशराज गरिराख्दा, चक्रवर्ती राजा भइराख्दा पनि कहिले गुलामी स्वीकारेन, कहिले अधीनस्थ भएन। प्रधानमन्त्रीलाई शाहको अपिल छ, तथ्यलाई उजागर गर्नुको साटो इतिहासको सत्य तथ्य स्थापित गर्नुको सट्टा राजनीतिक स्टन्टको लागि, राजनीतिक निहित स्वार्थको लागि भ्रमको खेती गर्ने, गुमराह बनाउने काम बन्द गर्न म विशेष अपिल गर्न चाहन्छु। राम कहाँ जन्मेका थिए भन्ने जस्ता विषयमा यदि आफूले भनेका विषय सही भन्ने लागे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटमा कुरा गर्न र स्थापित गर्न उहाँको आग्रह छ। सुनिराखेको छु मिडियामा उहाँ इन्डिया गइराख्नु भएको छ। यदि सत्य तथ्य हो भने इन्डियन सरकारसँग पुरातात्विकविद राखेर इन्डियासँग वार्ता गर्नुहोस् र स्थापित गर्नुहोस्, शाहको आग्रह छ। ओलीकै मन्त्री परिषदमा रहँदा आफूले सीता जननीलाई क्यालेन्डरमा राख्न प्रयास गरेको तर प्रधानमन्त्रीले नै नमानेको स्मरण गर्दै उहाँले तथ्य, बोली र व्यवहार एकै हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री स्तरबाट झन यस्तो हुनै नहुने उहाँको आग्रह छ। जसरी विवादास्पद कुराहरू जो गरिराख्नु भएछ, नेपाललाई गुमराह बनाउने अधिकार कसैलाई छैन, नेपाललाई गलत दिशा दिने अधिकार कसैलाई छैन, शाहले भन्नुभएको छ। प्रधानमन्त्री जस्तो गरिमामा बसेर झुटको खेती गर्ने, आमलाई इमली भन्ने, अन्धकारमा धकेल्ने र समाजलाई विनाशतिर लाने कुरा कदापि स्वीकार्य छैन। प्रधानमन्त्री स्तरबाट व्यक्त भएका झुटलाई करेक्सन गर्न सभामुखबाट रुलिङ हुनुपर्ने उहाँको माग छ। शाहले भन्नुभएको छ, प्रधानमन्त्री जस्तो व्यक्तिले हावादारी कुरा गर्नु भएन, तथ्यमा टेकेर आएर संसदमा बताउनुहोस्, यहाँ छलफल होस् भन्ने म माग गर्न चाहन्छु। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री लीलानाथ श्रेष्ठले नेपालमा अहिलेका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली जतिको राष्ट्रवादी व्यक्ति अर्को नभएको बताउनु भएको छ। श्रेष्ठले ओली चिनिया राष्ट्रपति सी जिनपिङ भन्दा कम नरहेको दावी गर्नुभएको हो। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले भन्नुभयो, केपी ओली राष्ट्रवादी व्यक्ति हो। बहुदलीय व्यवस्था आएदेखि कसैले उठाउन नसकेको कालापानी, लिपुलेख, लिम्पियाधुरा सीमाको विषय उठाउनुभयो। संविधान संशोधन गरेर पास गरेको होइन, भारतको नाकाबन्दी खुलाउनुभयो अनि चीनसँग पारवहन सन्धि र व्यापार सन्धि गरेको होइन। यो काम कसैले पनि गर्न सकेको थिएन। एमाले अध्यक्ष श्रद्धेय केपी शर्मा ओली चिनिया राष्ट्रपति सी जिनपिङ भन्दा कम होइन। हाम्रो सरकारले भूमि फिर्ता लिनको लागि भारतसँग मित्रवत रूपमा कुरा राख्छ। हाम्रो भूमि संसदबाट संविधान संशोधन गरेर पास गरेका छौँ। एमालेको नेतृत्वमा ओलीको निरन्तरता आवश्यकता भएको उहाँको भनाइ छ। उहाँले अध्यक्ष ओलीको कुनै देवत्वकरण नगरिएको पनि जिकिर गर्नुभयो। श्रेष्ठले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता खारेज नगरेको दावी गर्नुभएको छ। भण्डारीको पार्टी सदस्यताको बारेमा उपयुक्त समयमा उपयुक्त निर्णय हुने श्रेष्ठको भनाइ छ। तर अहिले पार्टीले गरेको निर्णय शिरोधार्य गर्नु आफूहरूको धर्म भएको उहाँको भनाइ छ। उहाँले विद्या भण्डारीको पार्टी सदस्यता नवीकरणको सवालमा पार्टीको आधिकारिक च्यानल र प्रवक्ताबाट धारणा सार्वजनिक भएकोले आफ्नो पनि त्यही धारणा भएको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, यो विषयमा पार्टी प्रवक्ताले जे वक्तव्य जारी गर्नुभएको छ हाम्रो धारणा त्यही हो। हाम्रो पार्टीमा निरङ्कुशता छैन, प्रतिस्पर्धा गरेर अघि बढ्ने हो। अहिले हामीले कसैलाई कारबाही गरेको छैन, हामी कारबाही गर्ने पक्षमा छैनौँ। विद्यादेवी भण्डारीको हाम्रो पार्टीमा ठूलो योगदान छ। उहाँको सदस्यता खारेज गरेको छैन। उपयुक्त समयमा सदस्यताको बारेमा छानबिन गरेर उपयुक्त निर्णय हुन्छ। विद्या भण्डारी हाम्रो जिम्मेवार अभिभावक हो। उहाँको पनि यो पार्टी बनाउन ठूलो योगदान छ। उहाँले पार्टी फुटाउने काम गर्नुहुन्न। हामी त पार्टीको कुरा शिरोधार्य गर्छौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्धि मुठीभर मानिसको लागि नभई आम जनताको लागि हुनुपर्ने बताउनु भएको छ। नेपाल खबरले आफ्नो 10औं वर्ष प्रवेश गरेको अवसरमा काठमाडौँमा आयोजना गरेको राइजिङ नेपाल समिट 2025 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक स्थायित्वले नै देशभित्र लगानीको वातावरण निर्माण गर्ने बताउनुभयो। नेपालको समृद्धि केवल वर्तमानको आर्थिक सूचकाङ्कले मात्रै मापन गर्न नसकिने भन्दै यसलाई दिगो तुल्याउन राजनीतिक दृढता, सामाजिक समावेशिता, संविधानप्रति प्रतिबद्धता, राष्ट्रिय स्वाभिमानसँग निरन्तर जोडिरहनुपर्ने बताउनुभयो। देशभित्र लगानीको वातावरण बनाउने सबैभन्दा ठूलो कारक राजनीतिक स्थायित्व र विश्वासको वातावरण भएको पनि बताउनुभयो। लगानीसँगै रोजगारी, समावेशिता, ग्रामीण किवास, महिला उत्थानशीलता, वातावरणीय जिम्मेवारी पनि सुनिश्चित गर्नुपर्ने बताउनुभयो। पूर्व राष्ट्रपति भण्डारीले नेपाल अब स्थायित्व, परिवर्तन, विकासको नयाँ युगमा प्रवेश गरिसकेको भन्दै नेपालमा लगानी गर्न आह्वान गर्नुभयो। आर्थिक समृद्धिको यात्रालाई सार्थक तुल्याउन सक्रियतापूर्वक अग्रसर बन्न आग्रह गर्नुभयो। समृद्धि अब सपना नभई संकल्प बन्नुपर्ने बताउनुभयो। विश्वभर छरिएका नेपालीका बीचमा नेपालका उत्पादनलाई बजारीकरणको योजना बनाउनु पर्ने बताउनुभयो। युवा उद्यमशीलता प्रवर्धनमा पर्याप्त ध्यान दिनुपर्ने।
खाँचो रहेको उहाँले बताउनुभयो। पूर्व राजदूत टंक कार्कीले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई संविधानले राजनीतिमा फर्कन नरोकेको बताउँदै राजनीतिले उहाँलाई रोक्न नमिल्ने बताउनु भएको छ। उहाँले सभामुख भइसकेपछि रामचन्द्र पौडेल काङ्ग्रेसमा र सुभाष नेम्वाङ नेकपा एमालेमा फर्किएको उदाहरण दिनुभएको छ। उहाँ लेख्नुहुन्छ, बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मी प्रधानमन्त्री हुनुभएकै हो। उपराष्ट्रपति नन्दबहादुर पुन माओवादीमा उपाध्यक्ष हुँदा आकाश खसेको छैन। पूर्व राष्ट्रपति विद्या भण्डारीले भने राजनीतिको मजेरी टेक्नुहुन्न। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, एक गाँठे धेरै अघि नै होइन, रामचन्द्र पौडेल सभामुखबाट फर्केपछि काङ्ग्रेसमा सामेल भएकै हुन्। सुभाष नेम्वाङ उसरी नै सभामुखबाट फर्केपछि एमालेमा सामेल भएकै हुन्। बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मी प्रधानमन्त्री भएकै हुन्। उपराष्ट्रपति नन्दबहादुर पुन माओवादीमा उपाध्यक्ष हुँदा आकाश खसेको छैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भने राजनीतिको मजेरी टेक्नुहुन्न। किन? किनभने युद्ध र प्रेममा सबकुछ जायज हुन्छ। राष्ट्रपति भनेको मुलुकको राष्ट्राध्यक्ष, राष्ट्रिय एकताको प्रतीक, संविधानको पालनकर्ता र संरक्षणकर्ता, सेनाको परमाधिपति हुन्, दलगत हुनुहुन्न। पदको गरिमाको पूर्ण सम्मान गर्न पर्दछ, उल्लङ्घन गर्न छुट पनि छैन। तर पूर्व राष्ट्रपति भनेको राष्ट्राध्यक्ष, राष्ट्रिय एकताको प्रतीक, संविधानको पालनकर्ता र संरक्षणकर्ता, सेनाको परमाधिपति होइन। त्यसैले संविधानले रोक्दैन, राजनीतिले रोक्न मिल्छ। हामी बडो लोकतान्त्रिक छौँ, हामी राजनीति गर्छौँ। मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारीका नेता सीपी गजुरेलले अहिले पनि जनगणतन्त्र नआएको बताउनु भएको छ। ललितपुरमा बिहिबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको गणतन्त्र बुर्जुवा गणतन्त्र भएको बताउनुभयो। बुर्जुवा गणतन्त्रले देशको विकास गर्न नसक्ने उहाँको भनाइ छ। अहिलेको गणतन्त्र पुँजीपति, दलाल र नोकरशाही पुँजीपति वर्गको भएको उहाँले उल्लेख गर्नुभयो। आफूहरू बुर्जुवा गणतन्त्रको लागि नलडेको तर पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराईको गद्दारीका कारण जनगणतन्त्र आउन नसकेको उहाँको आरोप छ। नेता गजुरेलले प्रचण्ड र बाबुरामले गद्दारी गर्दा जनगणतन्त्र आउन नसकेको बताउनुभयो। बुर्जुवा गणतन्त्रले देशको विकास गर्न नसक्ने उहाँको भनाइ छ। अहिलेको गणतन्त्र पुँजीपति, दलाल र नोकरशाही पुँजीपति वर्गको भएको उल्लेख गर्नुभयो। आफूहरू बुर्जुवा गणतन्त्रको लागि नलडेको तर पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराईको गद्दारीका कारण जनगणतन्त्र आउन नसकेको उहाँको आरोप छ। उहाँले भन्नुभयो, नेपाली काङ्ग्रेसको एजेन्डामै बाबुराम र प्रचण्ड अहिले पनि हिँडिरहेका छन्। अहिले प्राप्त भएको जुन लोकतान्त्रिक गणतन्त्र छ, लोकतान्त्रिक गणतन्त्र नै हाम्रो लागि अभिष्ट हो। यसलाई बचाउनको निम्ति अघि बढ्नुपर्छ भनेका छन्। अहिले जनगणतन्त्र आएको छैन। यो गणतन्त्र बुर्जुवा गणतन्त्र हो। पुँजीपति, दलाल र नोकरशाही पुँजीपति वर्गको गणतन्त्र हो। यसले देशमा विकास गर्दैन। बुर्जुवा गणतन्त्रका लागि हामी लडेका थिएनौँ। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले अहिलेसम्मको भ्रष्ट र विवादित मन्त्री परिषद अहिले प्रधानमन्त्री केपी ओली नेतृत्वकै भएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्रीले आफू भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने पनि व्यवहारमा नदेखिएको बताउनुभयो। उहाँले भन्नुभयो, अख्तियारमा बयान दिन मन्त्री, पूर्व मन्त्री र कर्मचारीहरूको जुलुस लागेको छ। यो त अलि लज्जाजनक भएन र प्रधानमन्त्रीज्यू? भ्रष्टाचारमा जोडिएका मन्त्रीहरूलाई राजीनामा दिएर मात्रै उन्मुक्ति दिने होइन, कारबाहीको प्रक्रिया अघि बढाइयोस्। सरकार गठन भएको एक वर्षसम्म पनि सम्पत्ति विवरण सार्वजनिक नगरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। संसद रेकर्डमा नेपालका दलहरूको आआफ्नै रेकर्ड छन्। यस्तैमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अर्को रेकर्ड राखेका छन्। दुवै दल 59 दिनदेखि प्रतिनिधि सभामा अवरोध गरिरहेका छन्। उनीहरूको अवरोधका बावजुद प्रतिनिधि सभाको बैठक चलिरहेको छ। आफ्नो अवरोधको अर्थ नभएपछि दुवै दलका सांसदहरूले पछिल्लो समय बैठक सुरु भएपछि आफ्नो कुरा राख्छन् र बाहिरिन्छन्। बिहिबार 59औं दिन पनि दुवै दलका सांसदहरू आफ्ना कुरा राखेर बाहिरिए। दिउँसो 1 बजेका लागि तय भएको बैठक केही ढिलो गरी सुरु भएको थियो। बैठक सुरु भए लगत्तै दुवै दलका सांसदहरूले उठेर विरोध गरे। सभामुखले समय दिएपछि भिजिट भिसा प्रकरणको निष्पक्ष छानबिनका लागि सरकार तयार नभएको आरोप लगाए। भिजिट भिसाका नाममा विदेश जानेसँग अपारदर्शी आर्थिक लेनदेन हुने गरेको भन्ने विषयमा अध्ययन गर्न उच्चस्तरीय न्यायिक आयोग गठन हुनुपर्ने उनीहरूको माग छ। यही माग राखेर उनीहरू 13 जेठ 2082 देखि प्रतिनिधि सभामा विरोध गर्दै आएका छन्। 15 जेठमा बजेट प्रस्तुत गर्न दिए तापनि बाँकी बैठकका गतिविधिमा भाग लिएका छैनन्। सुरुमा बेल घेराउ र नाराबाजी गरेका रासोपाका सांसदहरूले केही समय बेलमै पलेटी कसेर बसेर विरोध जनाए। पछिल्लो समय आफ्ना कुरा राख्ने र बाहिरिने गर्दै आएका छन्। विगतमा झैं बिहिबारको बैठक सुरु भए लगत्तै दुवै दलका सांसदहरू उठे। सभामुख देवराज घिमिरेले समय दिएपछि पार्टीका तर्फबाट बोल्दै रासोपाकी सांसद तोसीमा कार्कीले सरकारले दमनकारी शैलीमा राज्य चलाउन उद्यत रहेको आरोप लगाइन्। ललितपुरमा मन्त्री क्वार्टर बनाउने नाममा नागरिकलाई हिँड्न गाह्रो हुने गरी संरचना बनाउन लागि परेको बताइन्। सरकार बन्दा काङ्ग्रेस र एमाले संविधान संशोधन र सुशासनको प्रतिबद्धता आएको तर व्यवहारमा ठिक उल्टो रहेको बताइन्। भिजिट भिसाको नाममा भएको अपारदर्शी लेनदेनबारे छानबिन माग गर्दा आफूहरूको आवाज नसुनिएको उनको गुनासो छ। दुई प्रतिपक्षी दलले निरन्तर विरोध गरे पनि निर्बाध रूपमा यो संसद किन चलिरहेको छ? यो संसद कसको हो? जनताको आवाज हो कि सरकारको कठपुतली हो? उनले प्रश्न गरिन्। इतिहासले यसको समीक्षा गर्ने उनको चेतावनी छ। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बन्नै पर्ने उनको माग छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले भिजिट भिसाको विषयमा संसदीय छानबिन समिति बन्नुपर्ने बताउनुभयो। संसदीय छानबिन समिति नबनेसम्म संसदको गतिविधिमा भाग नलिने अडान दोहोर्याउनुभयो। बुधबार सभामा बोल्नुभएकी रासोपाकी सांसद बिन्दवासिनी कंसाकारले भिजिट भिसाका नाममा नेपाली बेचिने काम भइराखेको र यो गम्भीर विषय भएको बताएकी थिइन्। तस्करको सेटिङ नरोकिएको पनि उनको भनाइ छ। 78 लाख घुस डिल गरेको आरोप लागेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीबाट राजकुमार गुप्ताले राजीनामा दिएको, तर 32 लाख घुस डिल गरेको आरोप लागेका भूमि व्यवस्था मन्त्री बलराम अधिकारी संसदमै रहेको भनेर पनि उनले सरकारको ध्यान आकर्षण गराउनुभयो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन जताततै भ्रष्टाचार रहेको बताउनुहुन्छ। भ्रष्टाचार अन्त्य गर्नका लागि छानबिनमा राजनीतिक नेतृत्वलाई ल्याउनुपर्ने उहाँको आग्रह छ। उहाँका अनुसार नेपालबाट कोरिया जानेलाई एउटै प्लेनबाट जाने भनेर कुरा मिलाएर खानेहरू समेत रहेका छन्। आफूहरूले संसदमा गरेको विरोध सरकारले नसुनेकोमा उहाँको चित्त दुखाइ छ। भ्रष्टाचारसँग सम्बन्धित विषयमा समेत छानबिन गर्न सरकार तयार नभई सडकबाट दबाब दिने लिङ्गदेनको चेतावनी छ। सभामुख देवराज घिमिरेले सडकमा आन्दोलन गरेपछि मात्रै सुनवाई हुने स्थितिको अन्त्य गर्न जरुरी रहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका खोटाङका नगर प्रमुख तीर्थराज भट्टराईको नेतृत्वले हस्तान्तरण गरेको बाँसबाट निर्मित सामग्रीहरू ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रत्येक कुराहरू सडकमा गएर आन्दोलन गरी बाध्य परिस्थिति बनाएपछि मात्रै न्यूनतम सुनवाई गर्ने परिस्थिति अन्त्य गर्न जरुरी रहेको बताउनुभयो। उहाँले मागहरू अव्यवहारिक, असान्दर्भिक, अनुचित भए त्यति बेलै यस्तो भयो भन्न सक्नुपर्ने बताउनुभयो। कोसिसको बावजुद पनि सुनवाई भएन भने सडकमा जाने कुरा गैर संवैधानिक नभएको पनि बताउनुभयो। बाँसको सामग्रीको प्रवर्धनका लागि संसदमा कुनै कानूनहरू अड्किएका भए निर्माण गर्ने कुरामा प्रतिनिधि सभा सधैँ अग्रसर रहने पनि उहाँले बताउनुभयो। सभामुख घिमिरेले बाँस वनस्पतिलाई धेरै ठाउँमा प्रयोग गर्न सकिने र यसको महत्त्व उल्लेख्य रहेको बताउनुभयो। नेपाली कांग्रेसका सांसद हृदयराम थानीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयक अगाडि बढाउन सभामुखले रुलिङ गर्नुपर्ने माग गर्नुभएको छ। सभामुख महोदय, विगत 6 महिनादेखि राज्य व्यवस्था तथा सुशासन समितिमा थन्किएर रहेको अख्तियार सम्बन्धी महत्त्वपूर्ण विधेयकलाई समितिमा तत्काल छलफल गराउनका लागि सरकारलाई रुलिङ गरिदिनु हुन अनुरोध गर्दछु, सांसद थानीले भन्नुभयो। नीतिगत बाहेकका मन्त्री परिषदका निर्णय समेत अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानको क्षेत्राधिकारमा पर्ने गरी तयार यो विधेयक प्रतिनिधि सभामा 27 चैत्र 2079 देखि विचाराधीन छ। राष्ट्रिय सभामा यो विधेयक 6 माघ 2076 मा दर्ता भएको थियो। 27 चैत्र 2079 मा पारित भएर प्रतिनिधि सभामा आएको हो। संसदमा विधेयक आएको 6 वर्षसम्म यो विधेयक ऐनमा रूपान्तरित हुन सकिरहेको छैन। प्रतिनिधि सभाले यो विधेयक दफावार छलफलका लागि राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको पनि 2 वर्ष हुन लाग्यो। सैद्धान्तिक छलफल गरेर प्रतिनिधि सभाले यो विधेयकमाथि दफावार छलफल गर्ने गरी राज्य व्यवस्था समितिमा 31 भदौ 2080 मा पठाएको थियो। यो विधेयकको प्रतिवेदन तयार भएर पनि अगाडि बढ्न सकेको छैन। यो विधेयकमा सहमति जुटाउन राज्य व्यवस्था समितिले कांग्रेस सांसद हृदयराम थानीको नेतृत्वमा उपसमिति बनाएको थियो। उपसमितिले सर्वसम्मत रूपमा विधेयकमा सहमति जुटाएर 4 पुस 2081 मा विधेयकको प्रतिवेदन मूल समितिमा बुझाएको थियो। यो सँगै उपसमितिले बुझाएको अर्को भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक दुवै सभाबाट पारित भएर ऐनमा रूपान्तरित भइसक्यो, तर अख्तियार विधेयक अगाडि बढ्न नसकेको हो। कारण यो विधेयकमा रहेका कतिपय प्रावधानमा एमाले र कांग्रेसका आआफ्नै अडान रहेका छन्। अख्तियार विधेयकमा समेटिएका विषयमा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको समेत चासो रहेको छ। गत 5 असारमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा सहितका केही नेताहरू प्रधानमन्त्री ओलीलाई भेट्न प्रधानमन्त्री निवास बालुवाटार गएका थिए, जहाँ प्रधानमन्त्री ओलीले मन्त्री परिषदको निर्णयमा अख्तियारको प्रवेश रहने प्रावधानमा आफू तयार नरहेको प्रष्ट सन्देश दिनुभयो। साथै बेनाम उजुरी दिन पाउने प्रावधान हटाउन उहाँले सुझाव दिनुभयो। कांग्रेस र एमालेको छलफलमा सहभागी नेताका अनुसार प्रधानमन्त्री आफू नीतिगत निर्णयका नाममा गलत हुनुहुन्छ भने त्यसलाई बचाउनुपर्छ भन्ने पक्षमा नरहेको र मन्त्री परिषदले निर्णय गर्नु अगाडि अख्तियारलाई सोध्न जानुपर्ने अवस्थाको पक्षमा पनि नरहेको बताउनु भएको थियो। साथै अख्तियारले बेनामी उजुरी लिन पाउने व्यवस्था राख्नुपर्ने पक्षमा समेत आफू नरहेको प्रधानमन्त्री ओलीको सन्देश छ। बेनामी उजुरीका नाममा व्यक्तिको चरित्र हत्या गर्ने कुरा गलत छ, यसलाई मिलाएर विधेयक अगाडि बढाउन सकिन्छ, प्रधानमन्त्री ओलीको आग्रह थियो। भ्रष्टाचारको मुद्दामा अनुसन्धान गर्ने नाममा जहिलेसम्म पनि आरोप रहिरहने अवस्थाको पक्षमा समेत आफू नरहेको प्रधानमन्त्री ओलीले बताउनु भएको छ। उजुरी परेपछि वा निर्णय भएको 3 वर्षभित्र अनुसन्धान सक्ने हो वा के गर्ने हो, यो टुङ्ग्याएर जाने गरी अख्तियार विधेयक अगाडि बढाउन सकिन्छ, प्रधानमन्त्री ओलीले सुझाउनु भएको थियो। संसदीय उपसमितिले जे विषयमा सर्वसम्मत निर्णय गरेका थिए त्यसमा प्रधानमन्त्रीबाटै असन्तुष्टि आएपछि अख्तियार विधेयक अड्किएको छ। काङ्ग्रेस प्रधानमन्त्रीको सुझाव अनुसार अख्तियार विधेयक अगाडि बढाउन तयार छैन। परिणाममा कानुन निर्माण प्रक्रिया नै रोकिन पुगेको छ। काङ्ग्रेसका सांसद हृदयराम थानी नीतिगत निर्णय के हो र के होइन भनेर परिभाषित गरेको विषयमा सरकारको नेतृत्वकर्ता दलले अनावश्यक अविश्वास गरेको टिप्पणी गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, नीतिगत निर्णय भनेको बाटो बनाउने, पुल बनाउने, रेल चलाउने सबै कुरा हो, तर फलानालाई दिने फलानालाई गर्ने भनेको कुरो त्यो नीतिगत निर्णयभित्र पर्दैन। यही कुरा हामीले प्रश्न गर्न खोजेका हौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आम नागरिकमा ठूलो निराशा पैदा हुँदै गएको बताउनु भएको छ। नेपाल खबरले आफ्नो 10 वर्ष प्रवेश गरेको अवसरमा काठमाडौँमा आयोजना गरेको राइजिङ नेपाल समिट 2025 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सत्य सापेक्ष हुने भन्दै जनतालाई भने जस्तो किन सेवा सुविधा दिन सकिएन भनेर सोच्न जरुरी रहेको बताउनुभयो। उहाँले त्यसको समीक्षा गर्ने जिम्मेवारी राजनीतिक दलहरूको भएको पनि बताउनुभयो। नेपालमा दिन प्रतिदिन भ्रष्टाचार बढिरहेको उहाँले बताउनुभयो। भ्रष्टाचारको स्थिति दुनियाँमा तुलना गर्दा नेपाल क्रमशः भ्रष्टाचारी मुलुकभित्र अघि बढिरहेको उहाँको भनाइ छ। अध्यक्ष दाहालले अब सजिलै जनतालाई सन्तुष्ट गर्ने स्थिति नरहेको बताउनुभयो। संविधानको समीक्षा गरेर संशोधनतर्फ अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरती मगरले संसदमा सभामुखको भूमिकामाथि प्रश्न उठाउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद घरती मगरले संसद सिंहदरबारको कार्यालय सत्र जस्तै बनेको टिप्पणी गर्नुभयो। प्रतिपक्ष दलका सांसदहरूले बैठक बहिष्कार गर्दा पनि सभामुखले एकपक्षीय ढंगले सदन चलाउने प्रयास गर्नु सदनको अपमान भएको उहाँले बताउनुभयो। सभामुखको अनुपस्थितिमा सभामुखको कुर्सीबाट गरिने नाटकको रिहर्सल जस्तो दृश्यहरूले संसदको गरिमालाई झनै कमजोर बनाएको उहाँको टिप्पणी छ। उहाँले भन्नुभयो, संसद जनताको भरोसा होइन, सत्ताको थिएटर बन्न पुगेको छ। देशमा बाढी पहिरोबाट हजारौं नागरिक विस्थापित छन्, तर सरकारको तर्फबाट उद्धार र राहतलाई लिएर कुनै ठोस कार्ययोजना प्रस्तुत नभएको उहाँको भनाइ छ। विशेषतः तराई र ग्रामीण क्षेत्रमा पिउने पानीको चरम सङ्कट छ। मिटर ब्याज पीडित, सहकारी पीडितहरू न्यायको पर्खाइमा छन्, तर सरकार कानमा तेल हालेको भेषमा मौन छ, उहाँले भन्नुभयो। निजामती विधेयकमा कुलिङ अफ पिरियड सम्बन्धी भएको हेराफेरी संसदीय छानबिन समिति बनेर छानबिन गरिरहेकै समयमा राष्ट्रिय सभामा एमाले संसदबाट कुलिङ पिरियड हटाउने संशोधन प्रस्ताव दर्ता हुनु र त्यसमा सरकार मौन रहनुले सरकारको योजनाबद्ध चलखेलको असलियत उदाङ्गो भएको उहाँको भनाइ छ। संघीयता कार्यान्वयन गर्ने कानुन बन्नु त परको कुरा, पहिले भएका कानुन कारण नै भएका छैनन्। संघीयता एकैपटक संघको विषय मात्र बनेर होइन, प्रदेश र स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउने विधि श्रृङ्खला हो, तर त्यसमा सरकारले प्रतिबद्धता देखाउन सकेको छैन, उहाँले भन्नुभयो। नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानीले अख्तियार सम्बन्धी विधेयकलाई संसदीय समितिमा थन्क्याएर राखेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद थानीले संसदीय उपसमितिले गत पुस 4 गते नै पारित गरेर बुझाएको विधेयकमाथि मूल समितिमा छलफल नगरिएको भन्दै आपत्ति जनाउनु भएको हो। अहिले अख्तियार सम्बन्धी विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा रहेको छ। सांसद थानीले सँगै ल्याइएको भ्रष्टाचार सम्बन्धी विधेयकले कानुनको रूप लिइसक्दा पनि अख्तियार सम्बन्धी विधेयक थन्क्याएर राख्नुको कारण के हो भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, मुलुकमा ठूला ठूला भ्रष्टाचारहरू नीतिगत निर्णयका माध्यमबाट हुने अख्तियारको सर्वेक्षण र दाबी र ऐनमा पनि नीतिगत निर्णयको व्याख्या गरिदिन बारम्बार अनुरोध गरेको परिप्रेक्ष्यमा यदि नीतिगत निर्णयको व्याख्याकै कारण उक्त विधेयक रोकिएको हो भने मुलुकका लागि कदापि राम्रो हुँदैन। विधेयकमाथि छलफल गराउन सरकारलाई रुलिङ गराउन सभामुखसँग अनुरोध गर्दछु। उहाँले विधेयकमाथि छलफल गराउन सरकारलाई रुलिङ गर्न सभामुखको ध्यानाकर्षण समेत गराउनुभयो। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082लाई दफावार छलफलका लागि संसदीय समितिमा पठाइएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्नुभएको हो। प्रस्तावलाई संसदले सर्वसम्मत रूपमा स्वीकृति जनाएको सभामुखले घोषणा गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक साउन 9 गते 1 बजे बस्नेछ। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकलाई पुनर्विचारका लागि प्रतिनिधि सभामा फिर्ता पठाइदिनु भएको छ। सो संशोधन संविधानको मर्म र भावना तथा लोकतान्त्रिक मूल्य मान्यता र विश्वव्यापी अभ्यास प्रतिकूल भएकाले संविधानको धारा 113 को उपधारा 3 बमोजिम पुनर्विचारका लागि विधेयक उत्पत्ति भएको प्रतिनिधि सभामा बिहिबार फिर्ता पठाउनु भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। दुवै सदनबाट पारित भई आएको सो संशोधन विधेयक प्रमाणीकरणका लागि गत असार 31 गते राष्ट्रपति पौडेल समक्ष पेश गरिएको थियो।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले देशको अर्थतन्त्र र उत्पादन बढाउनका लागि सरकार र निजी क्षेत्र दुवै सुध्रिनुपर्ने बताउनु भएको छ। बीपी कोइरालाको 43औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आर्थिक सुधार र रोजगारी सिर्जनाको काम अपेक्षित रूपमा हुन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, राजनीति क्षेत्र पनि उतै छन्, भोटका लागि सबै हुन्छ हुन्छ भन्छन्, यो हुन्छ यो यसकारणले हुँदैन भन्न सक्नुपर्छ। अहिले मूल राजनीति पार्टी कांग्रेसमाथि केही गर्दैन भन्छन्, गर्न यति धेरै गरेको छ भनेर साध्य छैन, तर हामी एकले अर्कालाई समाप्त पार्नको लागि सामाजिक सञ्जालमा सक्रिय हुने, आफूले गरेको कुरा भन्दै नभन्ने, गर्ने कुरा पनि नभन्ने, बरु अरूका कुरा टिपेर आफ्नै मान्छेहरूलाई आक्रमण गर्ने यो प्रवृत्ति छाड्नुपर्छ। उहाँले कांग्रेस नीतिगत र सैद्धान्तिक रूपमा ठिक ठाउँमा रहेको दावी गर्नुभयो। उहाँले थप्नुभयो, हामीले त्यसलाई धारिलो बनाएर लानुपर्छ। नयाँ र कम्युनिस्टहरूले सक्दैनन्, हामी नै बेस्ट पार्टी हौँ, तर यसलाई सुधार्न आवश्यक छ। एकीकृत भएर हामीले आफ्नो कुरालाई सामूहिक ढङ्गले राख्न सक्यौँ भने सफल हुन्छौँ। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री तथा नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले मिश्रित निर्वाचन प्रणालीका कारण कुनै एउटा पार्टीले बहुमत ल्याउन कठिन रहेको बताउनु भएको छ। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक स्थायित्व र स्थिरता नभई विकास निर्माणका काम पनि अघि बढ्न नसक्ने बताउनुभयो। राजनीतिक स्थायित्व कायम भएपछि नै अर्थतन्त्रले गति लिने बताउनुभयो। कसैको पनि बहुमत नल्याएका कारण नै विभिन्न राजनीतिक दलहरू मिलेर सरकार बनाएको जिकिर गर्नुभयो। अहिलेको राजनीतिक वस्तुस्थितिलाई राम्रोसँग केलाएर आफ्नो कदमहरू अघि बढाउन जरुरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, राजनीतिक स्थायित्व र स्थिरता भएन भने विकास निर्माणका काम गर्नको लागि पनि अप्ठ्यारो हुँदो रहेछ भन्ने कुरा त अनुभवबाटै हामीले थाहा पाइसक्यौँ। राजनीतिक स्थिरताका लागि अहिलेको संविधान निर्वाचन प्रणाली छ। मिश्रित निर्वाचन प्रणाली भएका कारणले पनि एउटा पार्टीले बहुमत ल्याएर सरकार बनाउन गाह्रै गाह्रै कुरै छ। नेपालको डेमोक्रेटिक मुभमेन्टमा कार्यगत एकताको आधारमा सबैलाई समेट्न जरुरी छ। उप प्रधानमन्त्री सिंहले आर्थिक रूपान्तरणका लागि पनि राजनीतिक स्थायित्व जरुरी रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीले देशको अवस्था राम्रो नरहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो, मगर भाषामा एउटा भनाइ छ, इलाङ भरस्टा आलाङ भरस्टा, अर्थात् यता पनि बर्बाद उता पनि बर्बाद। राज्य सञ्चालनको नेतृत्वमा रहेकाहरू देशको अवस्थाप्रति ज्यादा गम्भीर बन्नुपर्ने उहाँको आग्रह छ, तर सकारात्मक व्यवहार पाउन नसकेको उहाँको टिप्पणी छ। हुँदा हुँदा माझ किराँतकी छोरी र झापाली साक्षात शिव चामलिङका छोराको मल्लयुद्धले पनि अर्को रमिता देखाएको पत्र पत्रिकाले उजागर गरेकै छन्। सांसद बरालीले व्यङ्ग्य गर्नुभयो। उहाँको यो व्यङ्ग्य सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले भित्रको अन्तरसंघर्षप्रति लक्षित छ। नेपाली कांग्रेसका सांसद चन्द्रकान्त भण्डारीले सरकारको उदासीनता र अकर्मण्यताका कारण त्रिभुवन विश्वविद्यालय त्रिवी पटक पटक बन्द हुने आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद भण्डारीले यस्तो आरोप लगाउनु भएको हो। सांसद भण्डारीले विश्वविद्यालयको व्यवस्थापन र शैक्षिक सुधार गर्न सरकार असफल भएको बताउनुभयो। उहाँले पछिल्लो समय विकसित भएको आर्टिफिसियल इन्टेलिजेन्स एआईमा आधारित पाठ्यक्रम बनाउन ढिला गर्न नहुने बताउनुभयो। उहाँले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम जनशक्ति विकास हुने गरी विश्वविद्यालयको सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले जिम्मेवार र कर्तव्यहीन सरकारका कारण शिक्षा क्षेत्र ध्वस्त भएको उल्लेख गर्दै रुलिङ गर्न माग गर्नुभयो। उहाँले भन्नुभयो, सरकार छ, मन्त्रालयहरू छन्, विज्ञहरू छन्, त्रिभुवन विश्वविद्यालय सधैँ बन्द किन भइरहन्छ? किन सरकारले खोल्न सक्दैन? विश्वविद्यालयले नयाँ कार्यक्रमहरू ल्याउन सक्दैन? हाम्रा विद्यार्थीहरूले फार्मेसी, इन्जिनियरिङ, पारामेडिकल लगायतका विषयहरू पढ्न चाहन्छन्। हामी त्यस्ता कार्यक्रमहरू किन ल्याउन सक्दैनौँ? सरकारले यसको बारेमा किन काम गर्दैन? यो आजको सबैभन्दा ठूलो सवाल हो। यहाँ सबै युवाहरू पलायन हुन् भनेर दलालहरूसँग मिलेर कुनै पनि कार्यक्रमहरू ल्याइँदैनन्। सभामुख महोदय, उहाँले सबै प्रकारको पेसामा आधारित शिक्षा सार्वजनिक विश्वविद्यालयबाटै दिएर आर्थिक कमजोरीका कारण पढ्न नपाउने अवस्था अन्त्य गर्नुपर्ने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपालको पर्यटन विकासका लागि निजी क्षेत्रलाई लगानीमा प्रोत्साहन गर्नुपर्ने बताउनु भएको छ। बिहिबार आयोजित दृश्यमा कोशी प्रदेश कार्यक्रममा मन्त्री पाण्डेले पर्यटन पूर्वाधार विकासमा आवश्यक लगानी सरकार एक्लैले गर्न नसक्ने बताउनुभयो। यसका लागि निजी क्षेत्रलाई लगानीका लागि रातो कार्पेटमा स्वागत गर्ने उहाँको तर्क छ। मन्त्री पाण्डेले हाल मन्त्रालयले नीतिगत सुधारमा ध्यान दिएको बताउनुभयो। उहाँले पर्यटन मन्त्रालयसँग धेरै अपेक्षा रहेको भन्दै बजेटको प्राथमिकता भने कम पर्ने गरेको गुनासो गर्नुभयो। उहाँले नेपाललाई दृश्यका माध्यमबाट अझ सुन्दर देखाउन सबैको प्रयास आवश्यक रहेको बताउनुभयो। मन्त्री पाण्डेले किराँत सर्किटलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। कोशी प्रदेशले घोषणा गरेको भ्रमण वर्ष सफल बनाउन पर्यटन व्यवसायीलाई हौसला प्रदान गर्न संघ सरकार प्रतिबद्ध भएको समेत मन्त्री पाण्डेले बताउनुभयो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO Deepak राज जोशीले पछिल्लो समय पर्यटकहरूको प्रकृति र प्रवृत्तिमा परिवर्तन आएको उल्लेख गर्नुभयो। जोशीले नेपालमा निर्माण हुने चलचित्र तथा गीत संगीतका भिडियोले पनि नेपालका पर्यटकीय गन्तव्य प्रचार प्रसार गरिरहेको बताउनुभयो।
नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले कुनै नेताको भोट बढाउनका निम्ति अब विमानस्थलहरू बन्न नहुने बताउनु भएको छ। बिहिबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै पूर्व पर्यटन मन्त्री समेत रहनुभएका भट्टराईले नेपालमा 55वटा विमानस्थलहरू रहेको, त्यसमध्ये सञ्चालनमा 32वटा मात्रै रहेको बताउनुभयो। नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि संशोधनकर्ताहरूसँग छलफलको क्रममा भट्टराईले सरकारले नीति तथा कार्यक्रममा अहिले पनि विमानस्थल थप्ने कुरा ल्याउनु उचित नभएको बताउनुभयो। 1949 सालमा पहिलो पटक हवाई सेवा सुरु गरेको नेपालमा अहिलेसम्म 108वटा दुर्घटना हुँदा 959 जना मानिसको ज्यान गएको उहाँले बताउनुभयो। यति छोटो अवधिमा यति धेरै दुर्घटना भएका छन्। जाँचबुझ आयोगले निर्क्योल गरेका दुर्घटनाहरूलाई कसरी न्यूनीकरण गर्ने, मानवीय त्रुटि, जहाजका प्राविधिक समस्या, व्यवस्थापकीय समस्या समाधान गर्ने यी ऐनहरू बनाइरहेका छौँ, उहाँले भन्नुभयो। अब पनि विमानस्थल थप्ने कुरा फेसन भएकाले राजनैतिक दबावमा विमानस्थल थप्न नहुने र भएकालाई व्यवस्थित बनाई विस्तार गर्न जरुरी रहेको भट्टराईले बताउनुभयो। 55वटा एयरपोर्ट हाम्रो सामु छन्। अब नेपालमा कति एयरपोर्ट चाहिन्छ? हाम्रो भूगोल, जनसङ्ख्या, सडक, यातायातको पहुँच आदि कुराहरूले अब एयरपोर्टको प्राथमिकताका बारेमा पनि छलफल हुनुपर्छ। उहाँले भन्नुभयो, 55वटा एयरपोर्ट मध्ये 32 जति सञ्चालनमा होलान्, त्यही पनि सबै नियमित छैनन्। भट्टराईले निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट मात्रै अबको प्राथमिकतामा पर्नुपर्नेमा जोड दिनुभयो। फेरि पनि नीति तथा कार्यक्रममा एयरपोर्ट थप्ने कुरा नै आइरहेको छ। मलाई त्यति राम्रो र उचित लाग्दैन, यो फेसन हो। उहाँले भन्नुभयो, राजनीतिक दबावमा कुनै नेताको भोट बढाउनका निम्ति अब एयरपोर्ट बनाउनु हुँदैन, यसले राष्ट्रको ठूलो क्षति हुन्छ। निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट हाम्रो प्राथमिकतामा हुनुपर्छ। भट्टराईले अब थप विमानस्थल थप्ने भन्दा भएकाको क्षमता विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले स्वदेशी जनशक्ति उत्पादन गरेर मात्रै हवाई सेवालाई थप व्यवस्थित गर्न सकिने बताउनु भएको छ। बिहिबारको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। समितिमा बिहिबार नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथिको छलफल भएको हो। छलफलका क्रममा उहाँले जनशक्ति उत्पादन र प्रशिक्षण गरेर मात्रै हवाई सेवा प्रभावकारी बनाउन सकिने बताउनुभयो। उहाँले प्रशिक्षण गरेर जनशक्ति उत्पादन गर्दा नेपालकै जनशक्ति उत्पादन गर्नु आवश्यक रहेको बताउनुभयो। जनशक्तिमा परनिर्भर हुनुपर्ने बाध्यता अब हटाउनु पर्ने उहाँको भनाइ छ। प्रमुख सचेतक पाण्डेले मन्त्रीकै नेतृत्वमा हवाई सेवा प्राधिकरण भन्दा थप व्यवस्थित र प्रभावकारी हुने प्रस्ताव राख्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अबदेखि एकैपटक 29वटा जहाज पार्किङ गर्न सकिने भएको छ। बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता अभिवृद्धिबारे जानकारी गराउँदै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले यसबारे जानकारी गराउनु भएको हो। उहाँका अनुसार इन्टरनेसनल पार्किङ एप्रोनमा यसअघि 11वटा मात्रै विमानहरू पार्किङ गर्न सकिन्थ्यो। अब न्यारो बढी 18वटा, वाइड बडी र न्यारो बडी मिलाएर राख्दा 6-6वटा राख्न सकिने बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता अभिवृद्धि भइरहेको बताउँदै पार्किङको पनि क्षमता बढेको बताउनुभयो। अब टर्मिनलको क्षमता वृद्धि गर्न जरुरी रहेको उहाँको भनाइ छ। एप्रोन, रनवे, प्यारलल ट्याक्सीवेको काम लगभग सम्पन्न भएको पनि जानकारी दिनुभयो। उहाँले भन्नुभयो, इन्टरनेसनल पार्किङ एप्रोन जुन छ त्यसमा न्यारो बडी राख्नुभयो भने 18वटा, वाइड बडी र न्यारो बडी गरेर राख्नुभयो भने 6वटा वाइड बडी, 6वटा न्यारो बडी राख्न सकिन्छ। अहिलेसम्म हामी न्यारो बडी र वाइड बडी गरेर 11वटा मात्रै राख्न सक्छौँ। अब 29वटा जहाज यहाँ पार्किङ गर्न सक्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता अभिवृद्धि भइरहेको छ। पार्किङको पनि क्षमता बढेको छ। अब टर्मिनलको क्षमता वृद्धि गर्न जरुरी छ। एप्रोन, रनवे, प्यारलल ट्याक्सीवेको काम लगभग सम्पन्न भएको छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता विस्तारको काम भइरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले त्रिभुवन विमानस्थलमा हवाई यात्रा गर्ने यात्रुको चाप अत्याधिक वृद्धि भएसँगै गुरुयोजना अद्यावधिक गरी क्रमिक रूपमा क्षमता विस्तारको कार्य गरिरहेको छ। विमानस्थलमा 15 अर्ब रुपियाँ लागतको धावन मार्ग जोड्ने ट्याक्सीवे, समानान्तर ट्याक्सीवे, अन्तर्राष्ट्रिय एप्रोन, आन्तरिक एप्रोन, आन्तरिक वायु सेवाका लागि ह्याङ्गर लगायतका निर्माण कार्य जारी छ। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले बढ्दो मानव बेचबिखनलाई नियन्त्रण गर्न सक्षम कानुनी संरचना आवश्यक रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद शर्माले यस्तो बताउनु भएको हो। उहाँले प्रविधिको दुरुपयोग गर्दै मानव बेचबिखनलाई सहज बनाउने प्रवृत्ति बढिरहेको भन्दै गम्भीर चिन्ता व्यक्त गर्नुभयो। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद शर्माले मानव तस्करी नयाँ रूप र प्रविधिबाट सञ्चालित हुने गरेको उल्लेख गर्दै सोही आधारमा विधेयकलाई समृद्ध बनाउन जरुरी रहेको बताउनुभयो। सीमापार तथा प्रलोभनका भरमा तथा अनावश्यक आशा देखाएर मानव बेचबिखन बढिरहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, प्रविधिको दुरुपयोग गरेर आज मानव बेचबिखनलाई सहज बनाउने कुचेष्टा भइरहेको छ। यसलाई नियन्त्रण कसरी गर्ने मुख्य चुनौती हो। अहिले मुख्यतः दुई किसिमले मानव बेचबिखन भइरहेको छ। एउटा अवैध तरिकाले सीमापार तथा प्रलोभनमा पारेर तथा अनावश्यक आशाहरू देखाएर विदेशमा पठाउने गरिएको छ। भिजिट भिसा प्रकरण यसकै उदाहरण हो। अहिले रोजगारीको लागि खाडी मुलुकमा पुगेका महिलाहरू अहिले ठूलो प्रताडना खेपिरहनु भएको छ। यी सबै समस्याको निराकरण गर्ने गरी यो विधेयक ल्याउनुपर्छ। अहिले नेपाली नागरिकहरू पाइला पाइलामा बेचिएका छन्। यस्तो अवस्थालाई सुधार गर्नको लागि हाम्रो कानुनलाई बलियो बनाउन जरुरी छ। उहाँले सरकारले मानवीय सुरक्षा र गरिमाका लागि प्रभावकारी कानुन निर्माण गरेर प्रविधियुक्त मानव तस्करी नियन्त्रण गर्न ढिलाइ गर्न नहुने बताउनुभयो।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राजनीतिक दलहरूको एजेन्डा रोजगारी सिर्जना र राजस्व बढाउने कुरा हुनुपर्ने बताउनु भएको छ। नेपाल खबरले आफ्नो 10 वर्ष प्रवेश गरेको अवसरमा काठमाडौँमा आयोजना गरेको राइजिङ नेपाल समिट 2025 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राजनीतिक दलहरू मिसन 84 को एजेन्डा बोकेर हिँडिरहेको भन्दै रोजगारी सिर्जना र राजस्व बढाउने कुरा राजनीतिक दलहरूको एजेन्डा बन्नुपर्ने बताउनुभयो। उहाँले राजनीतिक दलहरूले एकले अर्कोलाई नराम्रो देखाएर मत बटुल्ने काम गर्नुभन्दा पूर्वाधार निर्माण, रोजगारी सिर्जना, लगानी वृद्धि गर्ने कुरा प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। अध्यक्ष ढकालले भन्नुभयो, अहिले राजनीतिक दलहरूको एजेन्डा मिसन 84 भनिने गरेको छ। निजी क्षेत्रको तर्फबाट मैले भन्नुपर्दा हामी रोजगारी सिर्जना गर्ने कुरा, राजस्व बढाउने कुरा छ, व्यावसायिक एक्टिभिटी बढाउँ भन्ने त्यो किसिमको एजेन्डाहरू हामीले अघि सार्नुपर्छ। त्यो एजेन्डा नै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि खोजेको एजेन्डा हो। कुनै एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई एकले अर्कोलाई आक्षेप लगाउने र अर्कोलाई नराम्रो देखाएर आफू राम्रो हुने काम भन्दा पनि अहिले आम नेपालीको चाहना रोजगारी सिर्जना गर्नुपर्ने, पूर्वाधार निर्माण गर्ने, लगानी वृद्धि गर्ने कुरा आवश्यक छ। अध्यक्ष ढकालले हरेक नेपालीले आज रोजगारी खोजिरहेको बताउनुभयो। नेकपा एमालेका सांसद ठाकुर गैरीले मानव बेचबिखन नियन्त्रणका लागि कानून निर्माण मात्रै पर्याप्त नहुने भन्दै कार्यान्वयनमा सरकार गम्भीर हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण विधेयकमाथिको सैद्धान्तिक छलफलमा सहभागी हुँदै सांसद गैरीले समस्या समाधानको लागि गहिरो बहस र संरचनात्मक परिवर्तन आवश्यक रहेको धारणा राख्नु भएको हो। उहाँले नागरिकहरू मानव बेचबिखनमा पर्नुको कारणहरू बेरोजगारी, अशिक्षा र गरिबी रहेको उल्लेख गर्दै यी समस्याहरूको सम्बोधन नगरिकन समस्या समाधान नहुने बताउनुभयो। सांसद गैरीले शिक्षा, स्वास्थ्य, रोजगारी र समावेशी विकासका क्षेत्रमा विजय हासिल गर्न सामूहिक प्रतिबद्धता आवश्यक रहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, हामीले यो विधेयक पास गरेर कानूनको रूपमा लागू गरेपछि मानव बेचबिखन स्वत नियन्त्रण हुने कुरा होइन। यसको कार्यान्वयनमा सरकार र सरकारी संयन्त्रले गम्भीर हुनुपर्ने हुन्छ। दोस्रो, मानव बेचबिखन किन भइरहेका छन् भन्ने कुरामा बहस नगरिकन त्यसको समाधान गर्न सकिँदैन। बेरोजगारी, अशिक्षा, गरिबीले मानिसलाई यस्ता कुरामा सहभागी हुन बाध्य पारिरहेको कुरालाई नजरअन्दाज गर्न मिल्दैन। यसको लागि विकास, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरूमा हामीले विजय हासिल गर्नुपर्दछ। यसप्रति हामीले सामूहिक प्रतिबद्धता नगरिकन केवल कानून बनाएर मात्र हामी सही ठाउँमा पुग्दैनौँ, त्यसतर्फ हामी सचेत हुनुपर्छ। उहाँले मानव बेचबिखनमा परेका नागरिकहरूको समाजमा पुनर्स्थापना, राहत र उद्धार लगायतका व्यवस्था समावेश गरेर विधेयकलाई समृद्ध बनाउन जरुरी रहेको बताउनुभयो। मन्त्री परिषद बैठकले नेपाल स्काउट सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृत गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री गुरुङ 3 महिना अवधिको लागि मध्य प्रदेशभर विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। उहाँका अनुसार नेपाल विद्युत प्राधिकरणलाई सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका र बाह्रविसे नगरपालिकामा बलेफी कोरिडोर 132 केबी प्रसारण लाइन आयोजना निर्माणका लागि राष्ट्रिय वनको 98,757 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि भएको छ। बैठकले विद्युत ट्रान्समिसन तथा वितरण आयोजना कार्यान्वयनका लागि OPEC fund for international development ओफिडबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर ऋण स्वीकार गर्ने निर्णय भएको पनि सरकारका प्रवक्ता गुरुङले बताउनुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले मन्त्रालय सम्हालेको वर्ष दिनमा दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरू 132 जनाको हवाई उद्धार गरिएको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनका क्रममा यसबारे जानकारी गराउनु भएको हो। मन्त्री सुडीका अनुसार हिंसा पीडित महिला तथा किशोरीहरूलाई सुरक्षित रूपमा पुनर्स्थापना गर्न राष्ट्रिय स्तरको मंगला साहना दीर्घकालीन पुनर्स्थापना केन्द्रमा 18 जनालाई सेवा प्रवाह भइरहेको छ। महिला हिंसा विरुद्धको सचेतनाका लागि टेलिश्रृङ्खला सोच निर्माण भई नेपाल टेलिभिजनबाट प्रसारण भएको पनि जानकारी दिनुभयो। उहाँले मध्य प्रदेशका विभिन्न 5 जिल्लामा खुलेर बोलौं, लैङ्गिक हिंसा अन्त्य गरौं सडक नाटक प्रदर्शन गरिएको, सातौं महिला अधिकार दिवसको अवसरमा प्रत्येक प्रदेशबाट एक एकजना उत्कृष्ट महिला उद्यमीलाई कदर पत्रसहित 1 लाख नगद पुरस्कारबाट सम्मानित गरिएको बताउनुभयो। पशुपति वृद्धाश्रममा 68 जना ज्येष्ठ नागरिकहरू, पुरुष 24 जना र महिला 44 जनालाई आवास, भरणपोषण, स्वास्थ्य उपचार सेवा उपलब्ध गराइएको बताउनुभयो। 133 जना कुष्ठरोग प्रभावित व्यक्तिहरूको लालन पालनका लागि नेपाल कुष्ठरोग निवारण संघलाई अनुदान सहयोग उपलब्ध गराइएको जानकारी दिनुभयो। मन्त्री सुडीका अनुसार अपाङ्गता भएका व्यक्तिको राष्ट्रिय नीति कार्यान्वयन कार्ययोजनाको मस्यौदा तयार भएको छ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था परियोजना सहजीकरण समितिको सिफारिसमा 50वटा परियोजना सम्झौता र 28वटा साधारण सम्झौताको सहमति प्रदान गरिएको बताउनुभयो।
यस्तै मन्त्री सुडीले सरकार सडक बालबालिका मुक्त नेपालको घोषणाको अन्तिम चरणमा रहेको पनि बताउनु भएको छ। उहाँले सडक बालबालिका मुक्त अभियान सञ्चालनका लागि सडक बालबालिका विशेष संरक्षण निर्देशिका 2082 स्वीकृत भइसकेको बताउनुभयो। हराएका 6590 जना बालबालिकाको खोज तलास गरी 5831 जना र बेवारिसे फेला परेका 383 जनाको उद्धार गरी 6214को पारिवारिक पुनर्मिलन तथा पुनर्स्थापना गरिएको बताउनुभयो। भारतका विभिन्न ठाउँमा बेवारिसे फेला पारी त्यहाँका बाल कल्याण गृहमा राखिएका लगायत 71 जना बालबालिकाको स्वदेश फिर्ती, परिवार पुनर्मिलन तथा पुनर्स्थापना गरिएको जानकारी दिनुभयो। जोखिममा परेका 591 जना बालबालिकालाई उद्धार गरिएको र 204 जना सडक बालबालिकाको उद्धार, संरक्षण तथा व्यवस्थापन गरिएको बताउनुभयो। मन्त्री सुडीका अनुसार बालबालिका सम्बन्धी राष्ट्रिय नीति 2080 को कार्यान्वयन कार्ययोजनाको मस्यौदा तयार भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्र मार्फत सञ्चालन भइरहेको 15 वर्ष मुनिका बालबालिकाको निःशुल्क मुटुरोग उपचार सेवा रोकिएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद सिंहले सरकारले भुक्तानी नदिँदा गंगालालमा 15 वर्ष मुनिका बालबालिकाले पाउने गरेको निःशुल्क उपचार सेवा रोकिएको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। सरकारले विपन्न परिवारका बालबालिकाहरूको मुटुरोग उपचारका लागि 2,50,000 सहायता अनुदान दिने निर्णय गरेको थियो। गत आर्थिक वर्षको भुक्तानी नभएको भन्दै गंगालालले उक्त सेवा रोकेको छ। सांसद सिंहले निःशुल्क मुटुरोगको उपचार सेवा तत्काल सुचारू गर्न स्वास्थ्य मन्त्रीको समेत ध्यानाकर्षण गराउनु भएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले आर्थिक कूटनीति तथा जनस्तरमा सम्बन्ध विस्तारका लागि अवैधानिक वाणिज्य दूतहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित अनररी कन्सुलर कोर नेपाल HCCN को 18औं वार्षिक साधारण सभा तथा चार्टर डे समारोहमा बोल्दै मन्त्री राणाले यस्तो बताउनु भएको हो। नेपाल र अवैधानिक वाणिज्य दूतहरूले प्रतिनिधित्व गरेका राष्ट्रहरूबीचको सम्बन्धलाई थप मजबुत बनाउनुका साथै सम्बन्धित राष्ट्रहरूसँग आर्थिक, शैक्षिक, सांस्कृतिक तथा जनस्तरको सम्बन्ध विस्तार गर्न अवैधानिक वाणिज्य दूतहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै HCCN का डिन चन्द्रप्रसाद ढकालले अवैधानिक वाणिज्य दूतहरू केवल औपचारिक प्रतिनिधि नभई नेपालको आर्थिक कूटनीतिका सक्रिय साझेदार भएको बताउनुभयो। ढकालले वर्तमान विश्व पारस्परिक रूपमा जोडिएको परिस्थितिमा आर्थिक कूटनीतिको महत्व झन तीव्र गतिमा बढिरहेको उल्लेख गर्नुभयो। अवैधानिक वाणिज्य दूतहरूले आर्थिक रूपान्तरणमा स्वयंसेवकको रूपमा काम गर्न सक्ने बताउनुभयो। आइएमई ग्रुपका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष समेत रहनुभएका ढकालले राष्ट्रिय हितका पक्षमा HCCN सदैव रहने बताउनुभयो। ढकालले HCCN राष्ट्रिय प्राथमिकताप्रति समर्पित रहेको बताउँदै परराष्ट्र मन्त्रालयसँगको सहकार्यमा महासंघ र HCCN ले पहिलो पटक नेपालमा आर्थिक सम्मेलन आयोजना गर्नुको लागि तयारी गरिरहेको जानकारी दिनुभयो। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले गीत संगीत समाजलाई उन्नत बनाउने माध्यम भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा गीतकार देवी पराजुलीका गीतहरू सार्वजनिक गर्ने कार्यक्रममा बोल्दै उहाँले प्रतिभाशाली व्यक्तिहरूलाई सकेको सहयोग गर्न सकेमा त्यसले उनीहरूको मनोबल उच्च बनाउने उल्लेख गर्नुभयो। उहाँले आफू संगीत प्रेमी रहेको बताउनुभयो। समाजमा भएका यथार्थ विषयवस्तुलाई गीत संगीत मार्फत प्रस्तुत गरी हृदय स्पर्शी बनाउनु पर्ने धारणा पनि उहाँले व्यक्त गर्नुभयो। गीत संगीतका लागि संविधानले दिएको अधिकार कार्यान्वयन गर्न आफूले सकेको सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उप प्रधानमन्त्री सिंहले भन्नुभयो, प्रतिभाशाली व्यक्तिलाई थोरै भए पनि हौसला दिन सकियो भने त्यो पनि एउटा उपलब्धि हुन्छ। गीत संगीत समाजलाई उन्नत बनाउने माध्यम हो। म म्युजिक लभर हुँ, म सुन्छु, सुन्न पनि त चाहियो नि। गीतले समाजमा भएका कुरालाई हृदय छुने गरी गीतकारले रचना गरेपछि र गायकले पनि त्यसै अनुरूप गाएपछि गीत पूरा हुन्छ। संविधानमा भएका अधिकार कानुन बनाएर कार्यान्वयनमा ल्याउनुपर्छ भनिएको छ। त्यसैले मैले खेल्नुपर्ने भूमिका म खेल्नेछु। नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठ किसानले मधेसमा पानीको हाहाकार रहेको बताउनु भएको छ। यो बेला संघीय सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेकोमा धन्यवाद दिए, तर यतिले मात्र नपुग्ने उहाँको आग्रह छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो, तर विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिदिएर मात्रै राज्यको दायित्व पूरा हुँदैन भन्ने विषयमा सरकार गम्भीर देखिएको छैन। नेपाल सरकारले आवश्यक राहत उपलब्ध गराउनु पर्ने उहाँको आग्रह छ। खानेपानी र सिँचाइको अभावमा रहेका मधेसका नागरिकको समस्यामा संघीय सरकार रमिते मात्रै बनिरहेको उहाँको आरोप छ। पिउने पानीको आपतकालीन पूर्ति र पानीका स्रोत संरक्षणमा सरकारले आवश्यक कदम नचालेको उहाँको भनाइ छ। बरु पानी उपलब्ध गराउने कार्यमा राजनीति भएको सांसद श्रेष्ठले आरोप लगाउनुभयो। नयाँ डिप बोरिङका नाममा भइरहेको राजनीतिले छिमेकी जिल्लाका माननीय मन्त्रीहरूको निर्वाचन क्षेत्रका जनतालाई राहत मिल्ला, सांसद श्रेष्ठको प्रश्न छ। मधेसका सबै जिल्लामा संघीय सरकारले समान व्यवहार गर्नुपर्ने उहाँको आग्रह छ। मधेसका अन्य 7 जिल्लाका नागरिकले सरकार भएको अनुभूति गर्न पाएका छैनन्। श्रेष्ठ भन्नुहुन्छ, पिउने पानी जस्तो पवित्र कुरामा पनि राजनीतिक नियन्त्रण राख्न खोजिने माननीय मन्त्रीहरूप्रति खेद प्रकट गर्न चाहन्छु। खानेपानी मन्त्रालयमा समस्या लिएर गयो भने अर्थ मन्त्रालयले बजेटको स्वीकृति दिएको छैन भन्ने जवाफ पाउने गरेको उहाँले सुनाउनुभयो। विपद प्राधिकरणले पनि बजेट छैन भन्ने गरेको बताउनुभयो। यस्तो अवस्थामा मधेसमा घोषणा गरिएको सङ्कटग्रस्त क्षेत्रमा कसले काम गर्छ भन्ने रहेको उहाँले बताउनुभयो। सरकारले गम्भीर कदम नचाले ठूलो समस्या निम्तिन सक्ने उहाँको आग्रह छ। नेपाली सेनाका 8वटा दमकलबाट पानी वितरण भइरहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, तर त्यो पानी वितरण पर्सा जिल्लामा मात्रै भइरहेको छ। छिमेकी जिल्ला 12, रौतहट अन्य जिल्लामा भएको छैन। यस्तो व्यवहार पूर्वाग्रही रहेको उहाँले बताउनुभयो। के नेपाल सरकारको बजेट मन्त्रीको मात्रै हो? सांसद श्रेष्ठले प्रश्न गर्नुभयो। खानेपानी मन्त्री प्रदीप यादवले तराई मधेसमा उत्पन्न भएको खानेपानी समस्या समाधानका लागि आवश्यक जनशक्ति परिचालन गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। बिहिबार सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा आयोजित उच्च व्यवस्थापन टिम SMT बैठकमा मन्त्री यादवले तराई मधेससहित विशेष गरी बारा र पर्सामा उत्पन्न खानेपानी समस्याको तत्काल समाधानका लागि सम्बन्धित एवं मातहतका निकायका प्रमुखलाई आवश्यक जनशक्ति परिचालन गर्न निर्देशन दिनुभएको हो। उहाँले भन्नुभयो, विशेष गरी तराई मधेस क्षेत्रका 8 जिल्लामा देखिएको खानेपानी समस्यालाई समाधान गर्न हाम्रो सम्पूर्ण जनशक्ति परिचालन गरौँ। हाम्रो टिम र जनशक्ति खटिए त्यहाँको खानेपानीको समस्या समाधान गर्न सकिनेछ। यसैगरी मन्त्री यादवले जलवायु परिवर्तनका कारण गहिरिँदै गएको तराई मधेस क्षेत्रको खानेपानी सङ्कटलाई मध्यनजर गर्दै समाधानका लागि दात्री निकाय, अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा छिमेकी मुलुकसँग आवश्यक सहयोगका लागि पत्राचार गर्न समेत निर्देशन दिनुभयो। बैठकबाट विपद व्यवस्थापनका लागि बजेट सुनिश्चितता, विनियोजित बजेटको लचिलो प्रयोगका लागि सहमति, खानेपानी आपूर्तिको व्यवस्थापनका लागि सहजीकरण गर्न टोली खटाउने, अन्तर्राष्ट्रिय सहयोगका लागि पहल गर्ने लगायतका निर्णय गरिएको मन्त्रालयका सचिव इन्जिनियर प्रमिला देवी शाक्य बज्राचार्यले जानकारी दिनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मध्य प्रदेशलाई मरुभूमिकरण हुन नदिन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै अध्यक्ष यादवले मधेसको सिँचाइ र खानेपानी समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले मध्य प्रदेशमा डिप बोरिङ र विद्युतीय सिँचाइ प्रणालीको व्यवस्था गर्न समेत सरकारसँग माग गर्नुभयो। उहाँले मधेसको खानेपानीको समस्या विगतका वर्षहरूमा समेत राख्दै आएको पनि सरकार गम्भीर नहुँदा सङ्कट उत्पन्न भएको बताउनुभयो। उहाँले मधेसमा घट्दै गएको पानीको सतह कम गर्न तत्काल काम थाल्न पनि माग गर्नुभयो। उहाँले भन्नुभयो, एकातर्फ सरकारले सगरमाथा संवाद सम्पन्न गरेको छ, अर्कोतर्फ वन फडानी गर्ने र भूमाफियालाई जग्गा प्रदान गर्ने गरी वन विनाश गर्ने गरी कानुन पनि ल्याउँदैछ। यो कस्तो नीति हामी अगाल्दैछौँ। उहाँले मध्य प्रदेशको सुक्खा क्षेत्रमा 24 घण्टा विद्युत आपूर्ति गर्न समेत सरकारसँग माग गर्नुभयो। उहाँले चुरे संरक्षण गरी मधेसमा भइरहेको मरुभूमिकरण रोक्न समेत सरकारको ध्यानाकर्षण गराउनुभयो। दार्चुलामा कृषि अनुदानको रकम हत्याउनका लागि कृषक समूहका सचिव र कोषाध्यक्षको मृत्यु भएको भन्दै बैंकलाई फर्जी पत्र पठाएको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा शैले शिखर नगरपालिकाको कृषि शाखा प्रमुख दीपक राज विष्ट र भेटेरिनरी प्राविधिक जनक सिंह धामी रहेको दार्चुलाका प्रमुख प्रहरी नायब उपरीक्षक DSP प्रकाश दाहालले बताउनुभयो। पक्राउ परेका मध्येका धामी शैले शिखर नगरपालिकाका मेयर विजय सिंह धामीका छोरा हुन्। दुवैजनालाई बुधबार पक्राउ गरेर लिखत सम्बन्धी कसुर कृत्य र आपराधिक विश्वासघात शीर्षकमा किटानी जाहेरी दर्ता गरेर 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको दाहालले बताउनुभयो। उनीहरूले ओखर पकेट क्षेत्र कार्यक्रमको 2,20,000 रुपियाँ अनुदान प्राप्त गर्न कृषक समूहका सचिव मन्जु धामी र कोषाध्यक्ष जानकी धामीको मृत्यु भएको भन्दै हस्ताक्षर परिवर्तनका लागि ग्लोबल IME बैंकको गोकुलेश्वर शाखालाई पत्राचार गरेका थिए। सल्यानमा मिनीबस दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। सल्यानको कुमाख गाउँपालिका 2 मा भे 1 ख 3994 नम्बरको मिनीबस दुर्घटना हुँदा त्यसमा सवार 15 जना घाइते भएको प्रहरीले जनाएको छ। 15 जना मध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घाइतेहरूलाई उद्धार गरी उपचारका लागि नेपालगञ्ज र चौरजहारीतर्फ पठाइएको छ। नेपालगञ्जबाट कुमाख गाउँपालिकाको रागे चौरतर्फ जाने क्रममा अनियन्त्रित भएर बस सडकबाट करिब 30 मिटर तल खसेको थियो। फेसबुकमा सुसाइड नोट लेखेर आत्महत्या गरेका एक युवककी प्रेमिकालाई प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ। आत्महत्या दुरुत्साहनको आरोपमा उनलाई नियन्त्रणमा लिएको हो। केही दिनअघि रिनेश घिमिरे नाम गरेका युवकले फेसबुकमा लेखेको सुसाइड नोट केही बेरमा नै भाइरल भएको थियो। लगत्तै उनले झुन्डिएर आत्महत्या गरेका थिए। सुसाइड नोटमा उनले आफ्नी प्रेमिकालाई आरोपित गरेका छन्। उनले तीनवटा तस्बिर हाल्दै लेखेका थिए, बाउ आमाको बुढेसकालको सहारालाई आज घाँटीमा पासो लगाउन बाध्य बनाउने तिमीलाई उज्जवल भविष्यको शुभकामना अनि धेरै धेरै माया। यो पोस्टमा कमेन्ट गर्दै रिनेशकी प्रेमिकाले आफू स्वयं मर्नु न बाँच्नुको अवस्थामा पुगेको बताएकी थिइन्। रिनेशको यही सुसाइड नोटका आधारमा प्रहरीले दोलखा घर भई काठमाडौँ नयाँ बजारमा बस्ने 25 वर्षीय युवतीलाई पक्राउ गरेको हो। आमासँग बसिरहेकी उनी टिकटकमा लाइभ बस्ने गर्थिन्। आमाले सानोतिनो व्यापार व्यवसाय गर्छिन्। युवतीलाई जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको छ। उनीमाथि आत्महत्या दुरुत्साहनमा अनुसन्धान भइरहेको ललितपुरका प्रहरी प्रमुख SSP Shyamkrishna अधिकारीले बताउनुभयो। युवतीले प्रहरीसँगको बयानमा आफू स्वयं पीडित भएको बताएकी छन्। आफू पहिले अर्कैसँग प्रेममा रहेको र रिनेशले जबरजस्ती गरेर आफूतिर तानेको उनको बयान छ। रिनेशले आफूलाई जति बेला पनि मरिदिन्छु भनेर घुर्की लगाउने गरेको उनले बताएका छन्। युवतीका अनुसार आत्महत्या गरेको भन्दा अघिल्लो रात उनीहरूसँगै थिए। राति 9-10 बजेसम्म आफ्नै कोठामा बसेको र कुटपिट समेत गरेर फर्केको उनको बयान छ। युवतीले प्रहरीसँग भनेकी छन्, मलाई पिटेर जानुभयो, भोलिपल्ट एक्सक्युज गर्नुहोला भनेको केही पनि गर्नु भएन, उल्टै यस्तो गर्नुभयो। जति बेला पनि मरिदिन्छु भने पनि आत्महत्या गर्ने नठानेको उनले बताएकी छन्। ललितपुरको चापागाउँ घर भएका रिनेश बुवा आमाका एक्ला छोरा हुन्। उनी 27 वर्षका थिए। आर्थिक स्तर ठिकठाक नै थियो। उनी ढोलाहिटीमा मोबाइल पसल सञ्चालन गर्थे। टिकटकमा उनका 66,000 फलोवर्स छन्। उनले प्रेमिकासँग बनाएका दर्जनौं भिडियोहरू टिकटकमा राखेका छन्। महँगी र भ्रष्टाचार विरुद्ध भन्दै क्रान्तिकारी युवा संघ नेपालले प्रदर्शन गरेको छ। क्रान्तिकारी युवा संघ नेपालले बिहिबार काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा विरोध र्याली गरेको हो। उनीहरूले महँगी, भ्रष्टाचार, कुशासन, बेथिति, अन्याय र अत्याचारको विरुद्धमा भन्दै ललितपुरको कुपन्डोलबाट खबरदारी मोटरसाइकल र्याली गरेका हुन्। ललितपुरको कुपन्डोलबाट सुरु भएको र्याली लगनखेल, बल्खु, कालीमाटी, वनस्थली, बालाजु, महाराजगञ्ज, चाबिल हुँदै सिफलमा गई टुङ्गिनेछ। विगत 8 कारोबार दिनदेखि सेयर बजार लगातार बढेको छ। यद्यपि पछिल्ला 2 दिन वृद्धि एकल अङ्कमा खुम्चिएको छ। बुधबार 5.17 अङ्क बढेको बजार बिहिबार 3.76 अङ्क बढ्यो। यो सँगै नेप्से परिसूचक 2982 अङ्कमा कायम भएको छ। बिहिबार पनि बजारमा केही उतार चढाव देखियो। 11:38 2990 अङ्कमा पुगेको नेप्से दिउँसो 1:23 2964 अङ्कसम्म झरेको थियो। उतार चढावपूर्ण बजारमा कारोबार रकम सामान्य घटेको छ। अघिल्लो दिन 19 अर्ब 57 करोडको कारोबार भएकोमा बिहिबार 18 अर्ब 49 करोडको कारोबार भयो। 123 कम्पनीको मूल्य बढ्दा 127 को घट्यो। बिहिबार हाइड्रोपावर समूह सबैभन्दा धेरै 2% बढ्यो। विकास बैंक 1.06, होटल तथा पर्यटन 0.46, लगानी 0.25 तथा व्यापार 0.28% बढे। बैंकिङ 0.61, फाइनान्स 0.76, जीवन बीमा 0.23, उत्पादन तथा प्रशोधन 0.58, माइक्रो फाइनान्स 0.23, निर्जीवन बीमा 0.57 तथा अन्य 0.09% घटे। यस दिन हाइड्रोपावर समूहको मात्रै 8 अर्ब 40 करोडको कारोबार भयो। कुल कारोबारमा हाइड्रोपावर समूहको हिस्सा 45% हो। बैंकिङ समूहको 1 अर्ब 32 करोड, विकास बैंकको 1 अर्ब 85 करोड, माइक्रो फाइनान्सको 1 अर्ब 79 करोड तथा अन्य समूहको 1 अर्ब 9 करोडको कारोबार भयो। बाँकी समूहको कारोबार रकम 1 अर्बभन्दा न्यून रह्यो। 4 कम्पनीको मूल्य 10% बढ्यो। 10% बढेका कम्पनीमा green venture, trade tower, Sanvi energy र श्वेतगंगा हाइड्रोपावर छन्। त्यस्तै हिमालयन हाइड्रोपावरको 8.41 तथा मायाखोलाको 7.4% मूल्य बढ्यो। उन्नति सहकारी लघुवित्तको 3.58 तथा समृद्धि फाइनान्सको 3% मूल्य घट्यो। बिहिबार धेरै कारोबार भएका 5 कम्पनीमा राधी विद्युत, गाँधी ग्रुप, ग्रीन भेन्चर, लुम्बिनी विकास बैंक र हिमालयन रिइन्सुरेन्स छन्। बजारको पुँजीकरण 49 खर्ब 77 अर्ब पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। सीमा विवादका कारण थाई र कम्बोडियाली सेनाबीच भएको झडपमा कम्तीमा 12 जना थाई नागरिकको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश सर्वसाधारण रहेका छन्। थाइल्याण्डका स्वास्थ्य मन्त्रीका अनुसार झडपमा एक सैनिक र 11 जना सर्वसाधारणको ज्यान गएको छ। सुरिन प्रान्तमा एक 8 वर्षीय बालकसहित 2 सर्वसाधारणको मृत्यु भएको छ भने उबोन रत्साथानी प्रान्तमा एक सर्वसाधारणको मृत्यु भएको छ। श्रीसाकेत प्रान्तमा एक 15 वर्षीय किशोर र एक सैनिक सहित 8 सर्वसाधारणको मृत्यु भएको छ। कम्बोडियामाथि थाई गाउँमा रकेट प्रहार गरेको र एक अस्पतालमाथि आक्रमण गरेको आरोप लागेको छ। त्यस्तै थाइल्याण्डले कम्बोडियाली सैनिक ठेगानालाई निशाना बनाएर हवाई हमला गरेको छ। थाइल्याण्डले आफ्ना सबै नागरिकलाई कम्बोडिया छोड्न भनेपछि कम्बोडियासँगको सम्पूर्ण सीमा बन्द गरेको छ। यता कम्बोडियाले भने थाइल्याण्डमाथि अत्याधिक बल प्रयोग गरेको आरोप लगाउँदै बैंककसँगको सम्बन्धलाई कमजोर बनाएको छ। थाइल्याण्डको विदेश मन्त्रालयले कम्बोडियालाई यस्ता कार्यहरू रोक्न आग्रह गरेको छ, जसलाई उसले अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन भनेको छ। मन्त्रालयले यदि कम्बोडियाले सशस्त्र आक्रमण जारी राखेमा थाइल्याण्ड आत्मरक्षाका उपायहरूलाई तीव्र पार्न तयार रहेको पनि बताएको छ। कम्बोडियाले भने थाइल्याण्डमाथि सीमाको आफ्नो तर्फ अत्याधिक बल प्रयोग गरेको आरोप लगाएको छ। कम्बोडियाका प्रधानमन्त्री हुन मानेतले बिहिबार बिहान फेसबुक पोस्टमा आफ्ना नागरिकलाई थाइल्याण्डसँग बढ्दो तनावको बीचमा शान्त रहन आग्रह गरेका छन्। उनले लेखेका छन्, कम्बोडियाले सधैँ शान्तिपूर्ण माध्यमबाट विवाद समाधान गर्ने सिद्धान्तमा अडिग छ, तर यो अवस्थामा हामीसँग सशस्त्र आक्रमणको विरुद्धमा सैन्य बल प्रयोग गर्नु बाहेक अर्को विकल्प छैन। उनका पिता पूर्व शक्तिशाली नेता हुन सेनले पनि आफ्नो फेसबुक खातामा लेखेका छन्, लडाईँ भइरहेको सीमावर्ती क्षेत्रहरू बाहेक सबै क्षेत्रहरूमा सबैले आफ्ना दैनिक कामहरू सामान्य रूपमा जारी राख्नुहोस्। चिनिया विदेश मन्त्रालयका प्रवक्ता गुओ जियाकुनले थाई कम्बोडियाली सीमा तनाव बढ्नुमा चीन गहिरो चिन्तित रहेको बताएका छन्। उनले भने, हामी आशा गर्छौं कि दुवै पक्षले संवाद र परामर्श मार्फत आफ्ना मुद्दाहरूलाई उचित रूपमा समाधान गर्नेछन्। विगतमा पनि कम्बोडिया र थाइल्याण्ड बीच यस प्रकारका झडपहरू देखिएको थियो, जहाँ मानिसहरूको ज्यान गएको थियो। त्यति बेला पनि गम्भीर रूपमा गोली हानहान भएको थियो, तर सबै अवस्था अपेक्षाकृत छिट्टै सामान्य भएको थियो। कसैलाई पनि यो पूर्ण स्तरको युद्धमा परिणत हुन्छ भन्ने लाग्दैन, तर अहिले दुवै देशमा यस टकरावबाट पछि हट्ने साहस र आत्मविश्वास भएको नेतृत्वको कमी छ। कम्बोडियामा अर्थतन्त्र शरत छ। प्रधानमन्त्री जो पूर्व शक्तिशाली नेताका छोरा हुन्, उनीसँग अझै आफ्नो अधिकार स्थापित भएको छैन। उनका पिता हुन सेन भने आफ्नो राष्ट्रवादी छवि बलियो बनाउन यस द्वन्द्वलाई थप अगाडि बढाउन इच्छुक देखिन्छन्। यता थाई पक्षमा एक अस्थिर गठबन्धन सरकार छ, जसको पछाडि अर्का शक्तिशाली व्यक्ति थाक्सिन सिनावात्राको शक्ति छ। उनले हुन सेन र उनको परिवारसँग न्यानो व्यक्तिगत सम्बन्ध रहेको विश्वास गर्थ्यो। तर हुन सेनले एउटा निजी कुराकानी सार्वजनिक गरिदिए, जसले उनकी छोरी प्रधानमन्त्री पेतोङतानलाई संवैधानिक अदालतले निलम्बन गरेको थियो। यसबाट थाक्सिनले आफूलाई धोका भएको महसुस गरेका छन्। त्यसैले थाई पक्षमा धेरै आक्रोश छ। अब यो द्वन्द्वमा आसियानका अन्य सदस्यहरूले हस्तक्षेप गरेर दुवै देशलाई तनाव कम गर्न मनाउँछन् कि मनाउँदैनन् भनेर हेर्न बाँकी छ। सदस्यहरू बीचको द्वन्द्वलाई टार्नु सधैँ आसियानको उद्देश्य रहेको छ र अहिले पनि केही आसियान राष्ट्रहरूको प्राथमिकता यी दुई देशलाई विवाद समाधान गर्न मद्दत गर्नुहुनेछ। युद्धग्रस्त गाजापट्टीमा विगत 24 घण्टामा भोकमरी र कुपोषणबाट 4 बालबालिकासहित 15 जनाको मृत्यु भएको गाजाका स्वास्थ्य अधिकारीहरूले बताएका छन्। स्वास्थ्य अधिकारीहरूले गाजाभरका विभिन्न अस्पतालहरूमा यो मृत्यु रेकर्ड गरिएको बताएका छन्। मार्चदेखि भोकमरी र कुपोषणसँग सम्बन्धित मृत्युको संख्या कुल 101 पुगेको छ, जसमा 80 बालबालिका पनि समावेश छन्। इजरायलका लगभग 95% डाक्टरहरूको प्रतिनिधित्व गर्ने इजरायली मेडिकल एसोसिएसनले एक विज्ञप्ति जारी गर्दै पट्टीमा चिकित्सा उपकरण र आधारभूत मानवीय सहायताको प्रवेशको लागि आह्वान गरेको छ। उत्तरी अफगानिस्तानको बागलान प्रान्तमा कोइला खानीभित्र भएको विस्फोटमा 6 जनाको मृत्यु भएको छ अनि 18 जना घाइते भएको कोइला खानीका प्रान्तीय निर्देशक मौ घाइते सबैलाई अस्पताल लगिएको छ। उनीहरूको उपचार भइरहेको सरकारी अधिकारीहरूले बताएका छन्। घटनाबारे अनुसन्धान भइरहेको पनि जनाइएको छ। इराकी गृह मन्त्रालयको स्रोतले बुधबार पूर्वी बगदादको एक घरमा आगलागी हुँदा 4 जनाको मृत्यु भएको बताएको छ। अन्य 2 जना गम्भीर घाइते भएको बताइएको छ। उच्च तापक्रम र अत्याधिक भारका कारण विद्युतीय ट्रान्सफर्मरमा आगलागी भएपछि अल अमिनमा यो घटना भएको हो। इराकको पूर्वी वासिद प्रान्तको राजधानी कुटमा रहेको एक हाइपर मार्केटमा ठूलो आगलागी भएको केही दिनपछि यो घटना भएको हो, जसमा कम्तीमा 61 जनाको ज्यान गएको थियो। इराकले हालै धेरै आगलागीका घटनाहरू देखेको छ। टर्कीको मध्य प्रान्त एस्किसेहिरमा लागेको जंगलको आगो निभाउने प्रयास गर्दा बुधबार 10 अग्नि नियन्त्रकको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। आन्तरिक मन्त्री अली एर्लिकायाले 14 जना घाइतेको हाल उपचारका लागि अस्पतालमा रहेको बताउनुभयो। टर्कीका राष्ट्रपति रेसेप तयब एर्दोगानले क्षतिप्रति दुःख व्यक्त गर्दै उनीहरूको परिवारलाई क्षतिपूर्ति दिने घोषणा गर्नुभएको छ। पश्चिमी र मध्य प्रान्तहरू सार्काया, अन्टाल्या, एस्किसेहिर, बिलेसिक र डेनिजलीमा आगो निभाउन अग्नि नियन्त्रक टोलीहरू काम गरिरहेका थिए। टर्कीका कृषि तथा वन मन्त्री इब्राहिम युमाक्लीले वर्षको सुरुवातदेखि अहिलेसम्म आगलागीको कुल संख्या 4000 नागेको बताउनुभयो, जसमध्ये 1728 वन क्षेत्रहरूमा भएका छन्। अब पालो खेल खबरको। 134औं डुरान कपको पहिलो खेलमै नेपालको त्रिभुवन आर्मी फुटबल क्लब भारतको जमशेदपुर एफसीसँग पराजित भएको छ। समूह सी अन्तर्गत बिहिबार जेआरडी टाटा स्पोर्ट्स कम्प्लेक्समा भएको प्रतिस्पर्धात्मक खेलमा आर्मी 3-2 पराजित भएको हो। सार्थक गोलुले खेलको तेस्रो मिनेटमै गोल गर्दै जमशेदपुरलाई अग्रता दिलाएका थिए, तर कप्तान जर्ज प्रिन्स कार्कीले 26औं मिनेटमा गोल गरेपछि आर्मीले खेल बराबरी गर्यो। मनवीर सिंहले 30औं मिनेटमा गोल गर्दै जमशेदपुरलाई 2-1 अग्रता दिलाए। दोस्रो हाफमा आर्मीले बराबरी गोल फर्कायो। अनन्त तामाङले 60औं मिनेटमा आर्मीका लागि बराबरी गोल गरे, तर त्यसपछि भने जमशेदपुरले गोल थप्दा आर्मीले गोल गर्न सकेन। निखिल बारलाले 71औं मिनेटमा गोल गर्दै जमशेदपुरलाई 3-2 को जित दिलाए। जितपछि जमशेदपुरले 3 अङ्क जोडेको छ। आर्मी अङ्कविहीन छ। आर्मीले दोस्रो खेल वान लद्दाखसँग अगस्त 3 मा खेल्नेछ। त्यसपछि समूहको अन्तिम खेल इन्डियन आर्मीसँग अगस्त 5 मा खेल्नेछ। डुरान कपमा सहभागी 24 टिमलाई 6 समूहमा विभाजन गरेर खेलाइएको छ। हरेक समूहको शीर्ष स्थानमा रहने 6 टिम सिधै क्वार्टर फाइनल पुग्नेछन्। यस्तै दोस्रो हुने मध्येबाट शीर्ष 2 टोलीले पनि क्वार्टर फाइनलमा स्थान बनाउनेछ। नेपालले 38औं ISTF विश्व च्याम्पियनसिपमा बिहिबार एक स्वर्ण र एक रजत जितेको छ। नेपालले मिक्स स्क्वाडमा स्वर्ण र पुरुष रेगोमा रजत जितेको नेपाल सेपाक ताक्रो संघका अध्यक्ष नेत्रप्रसाद गुरुङले बताउनुभयो। मिक्स स्क्वाडमा रोशन तामाङ कप्तान, सुमित्रा डङ्गोल, निरु थापा मगर, पदम ठाडा मगर र राजन नेपालीले प्रतिस्पर्धा गरेका थिए। चाइनिज ताइपे दोस्रो र बङ्गलादेश तेस्रो भए। थाइल्यान्डमा भइरहेको प्रतियोगिताको रेगोमा रोशन, पदम र राजनसहित सुजन थिङ र सनम पूर्जा मगरले खेलेका थिए। चाइनिज ताइपेले स्वर्ण जित्यो। नेपाल प्रिमियर लिग NPL को दोस्रो सिजनको तयारी गरिरहेको काठमाडौँ गोर्खाजले आफ्नो नयाँ लोगो सार्वजनिक गरेको छ। काठमाडौँ स्पोर्ट्स डेभलपमेन्ट भेन्चरको स्वामित्वमा रहेको काठमाडौँ गोर्खाजले बिहिबार पत्रकार सम्मेलन आयोजना गर्दै नयाँ लोगो सार्वजनिक गरेको हो। काठमाडौँ गोर्खाजका कार्यकारी निर्देशक अनुभव स्वार सिरोहिया र CEO Suraj Singh ठकुरीले उक्त लोगो सार्वजनिक गरेका हुन्। उक्त लोगोमा काठमाडौँको संस्कृति प्रतिनिधित्व गर्ने गरी समेटिएको छ। काठमाडौँ गोर्खाजको नामबाट पहिलो संस्करण खेलेको फ्रेन्चाइज टोली अब काठमाडौँ गोर्खाज हुने भएको छ। काठमाडौँ गोर्खाजले बागमती प्रदेशका 4 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर र नुवाकोटको सेरोफेरोमा रहेर क्रिकेट गतिविधि पनि गर्ने उल्लेख गरेको छ। यसै क्षेत्रका समर्थकलाई पनि समेट्ने काठमाडौँ गोर्खाजको योजना छ। बिहिबार नै भएको पत्रकार सम्मेलनमा काठमाडौँ गोर्खाजले आगामी सिजनका लागि मुख्य प्रायोजकका रूपमा वर्ल्ड लिङ्कसँग र हस्पिटालिटी पार्टनरका रूपमा रोयल टुलिप काठमाडौँसँग सहकार्य गरेको छ। यसका लागि काठमाडौँ गोर्खाजका कार्यकारी निर्देशक अनुभव सुवार सिरोहियाले वर्ल्ड लिङ्कका कार्यकारी निर्देशक मनोज अग्रवालसँग र रोयल टुलिपका जनरल म्यानेजर बलराम पाठकसँग सम्झौता पत्रमा हस्ताक्षर गरिसकेका छन्। गत सिजन काठमाडौँ प्लेअफमा पुग्न असफल भएको थियो। तेस्रो र चौथो स्थानका टोलीसँग समान अङ्क भए पनि नेट रन रेटमा पछि पर्दा काठमाडौँ पाँचौँ स्थानमा सीमित भएको थियो। यसपटक काठमाडौँले व्यवस्थापन, लोगो र प्रशिक्षकमा पनि परिवर्तन गरेको हो। नेपाली राष्ट्रिय टोली सम्हालिसकेका मोन्टी देसाई काठमाडौँ गोर्खाजको प्रशिक्षकमा नियुक्त भइसकेका छन्। उनको प्रशिक्षण टोलीमा बसन्त शाही हुनेछन्। शाही यसअघि टोलीका मुख्य प्रशिक्षक थिए। काठमाडौँ गोर्खाजको मार्गी खेलाडी करण केसी हुन्। उनले आगामी सिजन उपाधि जित्ने आशा व्यक्त गरेका छन्। काठमाडौँ गोर्खाजले भीम सार्की, साहब आलम, रसिद खान, दिपेश कणेल र प्रतीक श्रेष्ठलाई रिटेन गरिसकेको छ। सो अवसरमा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले फ्रेन्चाइज टोलीले अपग्रेड गरे मात्र एनपिएलको स्तर विकास हुने आशा व्यक्त गरेका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले आलु र चामल कुन खाँदा तौल छिटो बढ्छ यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। तौल घटाउने उद्देश्य राख्नेहरूले प्राय आफ्नो खानपानबाट ती खानेकुराहरू हटाउने गर्छन् जसले तौल बढाउन सक्छ। विशेष गरी आलु र चामल यस्ता खानेकुराहरूको सूचीमा पहिलो नम्बरमा पर्छन्। यी दुवै हाम्रो दैनिक खानपानको अभिन्न अङ्ग हुन्। धेरैजसो नेपालीको घरमा हरेक दिन आलुको तरकारी वा चामलको भात खाइन्छ, तर यी दुवै कार्बोहाइड्रेटका प्रमुख स्रोत भएकाले मानिसहरूको मनमा प्रश्न उठ्छ, आलु र चामल मध्ये कुन खाँदा तौल छिटो बढ्छ? कतिपयलाई आलुमा कार्बोहाइड्रेटको मात्रा धेरै हुने भएकाले तौल बढ्छ भन्ने लाग्छ भने कतिपयलाई चामलमा स्टार्च बढी हुने भएकाले यसबाट जोगिनुपर्छ भन्ने भ्रम छ। तर यो प्रश्नको जवाफ त्यति सजिलो छैन। वरिष्ठ पोषणविद भूपाल बानिएका अनुसार तौल बढ्ने कुरा मेटाबोलिजम, शारीरिक गतिविधि र खानाको ग्लाइसेमिक इन्डेक्स जीआई जस्ता तत्त्वहरूमा निर्भर गर्छ। आलु कि चामल कुन खाँदा तौल छिटो बढ्छ? आलु र चामल दुवै स्टार्चयुक्त कार्बोहाइड्रेटका स्रोत हुन्। तौल बढ्ने कुरा खानाको मात्रा, तयारी विधि र समग्र आहारको सन्तुलनमा निर्भर गर्छ। आलु र चामल कुन खाँदा तौल बढ्छ भन्ने बुझ्न अघि यिनको ग्लाइसेमिक इन्डेक्स र क्यालोरीबारे जान्न आवश्यक रहेको पोषणविद बानिया बताउनुहुन्छ। ग्लाइसेमिक इन्डेक्स के हो? ग्लाइसेमिक इन्डेक्स जीआई एक स्केल हो, 0 देखि 100 सम्म, जसले कुनै खानाले हाम्रो रगतमा चिनीको स्तरलाई कति छिटो बढाउँछ भनेर बताउने बानियाले जानकारी दिनुभयो। 55 वा कम जीआई राम्रो मानिन्छ, 56 देखि 69 जीआई मध्यम मानिन्छ, 70 वा माथिको जीआई यस्ता खानाले चिनीको स्तर छिटो बढाउँछ। आलुमा हुने क्यालोरी। मध्यम आकारको आलु 150 ग्रामसम्मको उसिनेकोमा 110 देखि 130 क्यालोरी, भुटेकोमा 130 देखि 150 क्यालोरी, फ्रेन्च फ्राइजमा 300 देखि 400 क्यालोरी, आलुको टिक्की वा समोसामा 250 देखि 300 क्यालोरी। आलुको ग्लाइसेमिक इन्डेक्समा उमालेको आलुको जीआई 78 देखि 90, तारेको आलु जस्तै फ्रेन्च फ्राइजको जीआई 70 देखि 75 हुने गर्दछ। चामलमा हुने क्यालोरी। चामल प्रति 150 ग्राममा सेतो चामल उमालेकोमा 195 देखि 220 क्यालोरी, ब्राउन राइसमा 150 देखि 200 क्यालोरी, घिउ वा तेलमा बनेको पुलाउमा 300 देखि 350 क्यालोरी, फ्राइड राइसमा 350 देखि 400 क्यालोरी। चामलको ग्लाइसेमिक इन्डेक्स सेतो चामलको जीआई 70 देखि 89, ब्राउन राइसको जीआई 50 देखि 66, बासमती चामलको जीआई 50 देखि 58 हुने गर्दछ। यी विवरण अनुसार यदि समान मात्रामा 150 ग्राम आलु र चामल खाने हो भने चामलले बढी क्यालोरी प्रदान गर्छ, त्यसैले तौल छिटो बढाउने सम्भावना हुन्छ। तर आलु तारेको वा तेलमा पकाएर खाँदा क्यालोरी धेरै हुन्छ, जसले चामललाई उसिन्ने बानियाले बताउनुभयो। चामलको तुलनामा उमालेको आलुमा क्यालोरी कम हुन्छ, तर आलुको ग्लाइसेमिक इन्डेक्स अलि बढी हुन्छ। उच्च जीआई भएका खानाले इन्सुलिनको स्तरलाई छिटो बढाउँछ, जसले गर्दा छिट्टै भोक लाग्छ र धेरै खाने सम्भावना बढ्छ। यसैकारण बारम्बार खाने आवश्यकता महसुस हुन्छ, जसले तौल बढाउन सक्ने पोषणविद अर्सा प्रधान कोइराला बताउनुहुन्छ। आलु र चामल दुवैमा कुन खाँदा छिटो तौल बढ्छ भनेर ठ्याक्कै भन्न सकिँदैन, किनभने दुवैको अत्याधिक सेवनले तौल बढ्छ। पोषणविद कोइराला भन्नुहुन्छ, यदि आलु र चामललाई सही तरिकाले खाइयो भने यिनलाई खानामा समावेश गरेर पनि तौल घटाउन सकिन्छ। हार्वर्ड स्कुल अफ पब्लिक हेल्थले गरेको सन् 2021मा प्रकाशित एक अध्ययन अनुसार प्रशोधित वा तारेको रूपमा खाँदा आलु र चामलको अत्याधिक सेवनले तौल बढ्ने सम्भावना रहेको उल्लेख गरेको छ। खानाको मात्रा नियन्त्रण र पकाउने तरिकाले यसमा ठूलो प्रभाव पार्ने कुरा यस अध्ययनले उजागर गरेको छ। अमेरिकन कलेज अफ न्युट्रिसनको जर्नलले 2016मा प्रकाशित गरेको एक अध्ययन अनुसार खानाको तयारी विधि र अधिक बोसोले क्यालोरी घनत्वमा धेरै प्रभाव पार्छ।
तसर्थ तौल वृद्धिको सम्भावना आलु वा चामलमा भन्दा पनि तिनको तयारी विधिमा रहन्छ। तौल बढ्नबाट जोगिन तारेको आलुको सट्टा उमालेको आलु खानुपर्ने कोइरालाको सुझाव छ। साथै आलुलाई बोक्रासहित पकाउँदा फाइबर कायम रहन्छ। सेतो चामलको सट्टा ब्राउन चामल खान सकिन्छ। यसले फाइबर धेरै दिने र जीआई पनि कम हुने कोइरालाले बताउनुभयो। आलु र चामललाई धेरै घिउ वा तेलमा नपकाउने, यिनमा हरियो सागसब्जी समावेश गर्ने। आलु वा चामल खाने बेला थालको 50% हिस्सा सागसब्जीले भरिएको हुनुपर्ने कोइरालाले बताउनुभयो। खानाको मात्रा नियन्त्रण गर्ने। एक कप पकाएको चामल वा मध्यम आकारको एउटा आलु छाकका लागि पर्याप्त हुन्छ। खानामा प्रोटिन जस्तै दाल, पनिर र फाइबरयुक्त खानेकुरा जस्तै सागसब्जी, सलाद समावेश गर्नुपर्ने पोषणविद आयुष अधिकारी बताउनुहुन्छ। जर्नल अफ न्युट्रिसन रिसर्च 2021 अनुसार खानाको मात्रा नियन्त्रण र सन्तुलित आहार तौल व्यवस्थापनमा प्रभावकारी हुन्छ। आलु वा चामल खाँदा यी गल्तीहरूबाट बच्नुपर्छ। पोषणविद अधिकारीका अनुसार चामल, आलु र रोटी एकसाथ नखाने। यो संयोजनले धेरै कार्बोहाइड्रेटको मात्रा बढाउँछ। रातिको खाना सकेसम्म चामल र आलु नखान उहाँको सुझाव छ। रातमा मेटाबोलिक दर कम हुने भएकाले क्यालोरी जल्न नसक्ने अधिकारीले बताउनुभयो। आलु वा चामल कुन छान्ने? दुवैका फाइदा र बेफाइदा छन्। यदि तौल नियन्त्रण गर्न चाहने हो भने आलुलाई उमालेर र सीमित मात्रामा खानुपर्ने अधिकारीको भनाइ छ। चामलको सट्टा ब्राउन राइस वा क्विनोआको विकल्प छान्नुपर्छ। सन्तुलित आहार, शारीरिक गतिविधि र खानाको मात्रा नियन्त्रणमा ध्यान दिनुपर्ने पोषणविद अधिकारीले बताउनुभयो। उहाँका अनुसार आलु वा चामलमध्ये कुन खाँदा छिटो तौल बढ्छ भनेर ठ्याक्कै भन्न गाह्रो छ, तर दुवैको अत्याधिक र गलत तरिकाले सेवन गर्दा तौल छिटो बढ्छ। त्यसैले सही मात्रा, सही पकाउने तरिका र सन्तुलित आहारको सूत्र अपनाउनुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत आलु र चामलमा कुन खाँदा तौल छिटो बढ्छ यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।